आग्रह गर्दछु।
हजुर, हार्दिक धन्यवाद, नमस्कार।
अनि यो कार्यक्रमलाई औपचारिकता प्रदान गरिदिन अध्यक्षता ग्रहण गरिदिनु हुन साहित्य सन्ध्याका अध्यक्ष राम विनयज्यूलाई आग्रह गर्दछु। राम विनय सर,
नमस्कार, यहाँ सबैलाई स्वागत छ।
अब हामी अलिकति केही कविता सुन्छौँ र कविता सुनेपछि अनि फेरि त्यतातिर जान्छौँ। यहाँ ब्याट्री सकिने लाग्यो भन्नुभयो, महेश खरेलकै कविता सुन्छौँ। महेश सर, तपाईँकैबाट थालनी गरौँ।
सर।
रमेश सर, मेरो पनि त्यही हो कि कोटेश्वरमा बत्ती गएर है, अब इन्टरनेटै जाला जस्तो छ।
नमस्कार, धन्यवाद। मैले यो बोलिसक्नु पाउँछु पाउँदिनँ, तैपनि छोटो अहिले मैले तुरुन्तै केही कविता लेखेको छैन, क्लोज भनिसकौँ।
सुनिएको छैन। ल ल ल, अब
खबरदार कविताको शीर्षक छ खबरदार।
खबरदार।
सत्ताको उन्मत्त साँडे कानुनको दाम्रो चुडारेर मान्यताको किलो खोलेर तिम्रो कोठेबारीका कलिला मकैमा धावा बोल्न खोज्दैछ, लाठो लिएर बस। सत्ताको उन्मत्त साँडे कानुनको दाम्रो चुडालेर मान्यताको किलो उखेलेर तिम्रो कोठेबारीका कलिला मकैमा धावा बोल्न खोज्दैछ, लाठो लिएर बस। आमा बुबा नाङ्गै पर्लान्, बालबच्चा भोकै मर्लान्। आमा बुबा नाङ्गै पर्लान्, बालबच्चा भोकै मर्लान्, होस गर आफ्नो जीवन रक्षार्थ जङ्गली अर्ना आए पनि नडराउ, घुमाएर त्यसको शरीरमा कस। आमा बुबा नाङ्गै पर्लान्, बालबच्चा भोकै मर्लान्, होस गर आफ्नो जीवन रक्षार्थ जङ्गली अर्ना आए पनि नडराउ, घुमाएर त्यसको शरीरमा कस, घुमाएर त्यसको शरीरमा कस। धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद। अनि दिवेन्द्र सर, यो बातचित कवितामाथि पनि सरले नै अलिकता बोल्नुपर्ने हुन्छ, सरले चाहिँ भन्ने अपेक्षा गऱ्यौँ। अब यसपछि डाक्टर सावित्री श्रेष्ठको कविता सुन्छौँ।
कति ठिक छ मेरो?
मेरो सबैलाई नमस्ते। आज एउटा नलेखिनु पर्ने कथा। जब मध्याह्नमा रात पर्छ, जब मध्याह्नमा रात पर्छ, पुण्यको चन्द्रमा निदाउँछ, सपनाहरू चकित परेको, सपनाहरू चकित परेको, हुनै पर्ने जस्तो नभएर हुनै नपर्ने जस्तो भइदिएको, कलिला मुनाहरू निमोठिँदा, कलिला मुनाहरू निमोठिँदा एउटा नलेखिनु पर्ने कथा लेखियो। बिछोडको कथामा आँसु मात्र भेटियो, हो बिछोडको कथामा आँसु मात्र भेटियो। बिहानी किरणहरू आँसुमा मुछियो, एउटा नलेखिनु पर्ने कथा लेखियो, एउटा नलेखिनु पर्ने कथा लेखियो। चराका चिरबिर आवाजहरू, आमाहरूका फुटेका मुटुहरू, रगतैमा पो लेखियो त एउटा कथा, हो रगतैमा पो लेखियो त एउटा कथा, एउटा नलेखिनु पर्ने कथा। खोलाका बगरहरू बागमती भई बगिदिँदा, खोलाका बगरहरू बागमती भई बगिदिँदा, बागमती पशुपति सँगै सँगै रोइदियो, एउटा नाउनु पर्ने दिन आइदियो, एउटा नाउनु पर्ने दिन आइदियो, गुलाफहरूमा आगो लागिदियो, एउटा नलेखिनु पर्ने कथा लेखियो। कथाको मैदानभरि, कथाको मैदानभरि भिजिलान्तेहरू फैलिदियो, खै कस्ता कस्ता कसका कसका बन्दुकहरू चले, चिरबिर आवाजहरू चित्कार भइदियो, चिरबिर आवाजहरू चित्कार भइदियो, गुलाबका आँखाबाट छुटिदियो रगतका फोहराहरू, गुलाबका आँखाबाट छुटिदियो रगतका फोहराहरू। सिंहदरबार लुमनी अजिमाको काखमा गएर रोयो, सिंहदरबार लुमनी अजिमाको काखमा गएर रोयो, माइती घरका राता आला रगतहरू मन्दलाको बिचमै गएर रोए। केशवले जतन गरी, केशवले जतन गरी बनाएको मन्दला बेसरी बेसरी नै रोइदियो। चिबादेउको आँखाबाट बरबरी आँसु झरे, हो चिबादेउको आँखाबाट बरबरी आँसु झरे। अनि एउटा नलेखिनु पर्ने कथा लेखियो। भूत वर्तमान र भविष्य समेत चकित हुने गरी कतै कुनै पटकथा लेखियो। अनि एउटा नलेखिनु पर्ने कथा आयो, कथा लेखियो, हो कतै कुनै पटकथा लेखियो। अनि एउटा नलेखिनु पर्ने कथा लेखियो। यी कथाको धरातलमा परदेशको आकाश छेकियो, एउटा लज्जापूर्ण कविता छापियो, एउटा लज्जापूर्ण कविता छापियो। जेन्जीहरू एक बठान शहीद भएको दुर्भाग्यपूर्ण इतिहास लेखियो, हो अनि नलेखिनु पर्ने कथा लेखियो। शताब्दीको अपमानको एउटा कथा लेखियो, एउटा कथा लेखियो, नलेखिनु पर्ने कथा लेखियो। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। एउटा
धन्यवाद।
अब डाक्टर हरि सिलवाल सर।
कविता
हजुर धन्यवाद। आवाज आउँछ सर, रमेश सर?
आइरहेको छ, गजबको आएको छ, गजबको आएको छ।
ठिक छ। ल, यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। मैले वाचन गर्ने कविताको शीर्षक छ म शान्त बुद्ध बाँच्दछु। यो प्रमाणिका छन्दमा छ। म वाचन गर्छु। म जन्मभूमि बाँच्दछु, म वीर युद्ध बाँच्दछु। म जन्मभूमि बाँच्दछु, म वीर युद्ध बाँच्दछु। जपेर देश यो सदा म शान्त बुद्ध बाँच्दछु। बिहान आश जीवन हटेर रास क्रन्दन, फुलेर मुग्ध यौवन सुशान्त चित्त सृजन। उडेर जान्छ पङ्ख यो मनुष्य जात एक हो। उडेर जान्छ पङ्ख यो मनुष्य जात एक हो। म पङ्ख उड्छु बुद्धको, बतास बन्छु शान्तिको। अधैर्य हट्छ विश्वमा म बुद्ध गीत गाउँछु। अधैर्य हट्छ विश्वमा म बुद्ध गीत गाउँछु। म धीर वीर देशमा म शान्ति प्रीत लाउँछु। लडाइँ लाख लेखियो हजार हार हेरियो। लडाइँ लाख लेखियो हजार हार हेरियो। बिहार बुद्ध वन्दना मनुष्य भेटियो। अशान्त विश्व फेर्नु छ समाप्त पार युद्ध यो। अशान्त विश्व फेर्नु छ समाप्त पार युद्ध यो। जलल्ल बल्छ विश्व यो प्रकाश शान्त बुद्धको। सुवास फुल्छ वागमा मुसुक्क हाँस्छ मानिस। सुवास फुल्छ बागमा मुसुक्क हाँस्छ मानिस। म भित्र बुद्ध बाँच्न देऊ घुमेर नाच्छ मानिस। अघोर युद्ध व्यर्थ छ म शान्त देश बाँच्दछु। अघोर युद्ध व्यर्थ छ म शान्त बुद्ध बाँच्दछु। अशान्त दम्भ व्यर्थ छ म शान्त बुद्ध बाँच्दछु। अशान्त दम्भ व्यर्थ छ म शान्त बुद्ध बाँच्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद।
एउटा अनुरोध है, श्री बाहेक र रमेशजीले पनि त्यो आफ्नो उसमा अनि पहिले साउन्ड चाहिँ म्युट गरौँ न, एकदम हल्ला आएको छ कि बाहिर साउन्ड आइरहेको छ कि।
धन्यवाद, मिठो कविता आयो।
साउन्ड चाहिँ सबैको म्युट गरिदिउँ, त्यसो भए चाहिँ अरूको साउन्ड आउँदैन, सजिलो हुन्छ। अब म कविताका लागि बिन्दु अधिकारी।
उपेन्द्र दाई म्युट गर्न पाए हुन्थ्यो।
नमस्कार, मेरो आवाज आएको छ सर? ल, अब उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमन, साहित्यिक नमन। मैले चाहिँ अब विजयादशमीको पनि हार्दिक मङ्गलमय शुभकामना भने आज यहाँ यो गोष्ठी मार्फतै सबैजनालाई। मेरो कविताको शीर्षक हो म मोबाइल। म मोबाइल। प्रविधिमय भाँडो इन्टरनेट बाटो, प्रविधिमय भाँडो इन्टरनेट बाटो, कहाँ कसको कुन खल्तीभित्र छैन नअटेको, तन मन धन सबै, तन मन धन सबै प्राणभन्दा प्यारो। हात हातै मानिसको, साथ साथै मानिसको, बात बातै मानिसको, कान कानै मानिसको, काँध काँधै दूर दराज जहाँ रवि छैनन्, दूर दराज जहाँ रवि छैनन्, म छु नै यस्तो चुम्बकीय शक्ति जस्तो, म छु नै यस्तो चुम्बकीय शक्ति जस्तो। यहाँ भोक खप्छन्, यहाँ प्यास टार्छन्, होडबाजी बोका कुखुरा त्यो भुल्छन् माया मार्छन्, बल्कि भुल्न सक्दैनन् मलाई, बल्कि भुल्न सक्दैनन् मलाई, म मोबाइल छु नै यस्तो। बच्चा युवा वृद्ध, बच्चा युवा वृद्ध घुलमिल सरसङ्गत वयस्क वयस्क भइहाले कुरा नगरौँ, मिनेट त के सेकेन्ड छोड्दैनन्, मिनेट त के सेकेन्ड छोड्दैनन्, खोइ खोइ मोबाइल मेरो मोबाइल अन्तर्राष्ट्रिय धावक जस्तो, अन्तर्राष्ट्रिय धावक जस्तो। गाउँ सहर मेलापात, गाउँ सहर मेलापात, हाट बजार मेरो साथ, घरदेखि वन, घरदेखि वन त्यो वनदेखि घर, मलाई चलाऊ परिणाम बेठिक नआउला, यदि मैले चलाएँ भने, यदि मैले चलाएँ भने, मलाई चलाऊ परिणाम बेठिक नआउला, यदि मैले चलाएँ भने।
प्रविधिमय भाँडो इन्टरनेट बाटो, प्रविधिमय भाँडो इन्टरनेट बाटो, इन्टरनेट बाटो, कहाँ कसको कुन खल्तीभित्र छैन नअटेको म मोबाइल, म मोबाइल। हस्, धन्यवाद।
धेरै धन्यवाद। यहाँ अर्को व्यक्तित्व हुनुहुन्छ डाक्टर विदुर चालिसे हुनुहुन्छ। डाक्टर विदुर चालिसे, विदुर सर।
मेरो छैन आज।
आज कविता छैन? ल, धेरै धेरै धन्यवाद। कविता छैन। कुमार नेपालज्यू हुनुहुन्छ। कुमार नेपालज्यूको कविता। कुमार नेपालज्यू अनम्युट गरेर गर्नु ल।
यसपछि मेरो राखिदिनु सर।
सरको आइगयो। कुमार नेपाल हुनुहुन्छ?
कुमारजी है।
हजुर नमस्कार।
तपाईँको ल।
कविता
मेरो स्वर सुनिन्छ?
सुनिएको छ, सुनिएको छ।
सुनिन्छ।
सबैलाई नमस्कार। विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना।
त्यो मोबाइल र ल्यापटपलाई
आज मेरो कविताको शीर्षक छ महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूले भनेको जस्तै एउटा चाहिने कविता रचेको छु।
कुमार सर
ईश्वर कहाँ छ? ईश्वर खोज्न कहाँ भौतारिन्छौ? ऊ निरञ्जन, निराकार र अदृश्य छ। उसको बास ढुङ्गाको मूर्ति, मन्दिर र मस्जिदमा होइन। ऊ मानिसको हृदयभित्र, ऊ मानिसको भित्र र शरीरमा बसेको छ। बुझे ऊ जल थल जहाँ पनि व्याप्त छ, नबुझे ऊ कहीँ पनि छैन। पूजापाठ र जप ध्यान गर्दैमा ऊ खुसी हुन्न। ऊ त गरिब दुखीको सेवामा खुसी हुने गर्छ। आकाशमा बादल लागेमा अँध्यारो हुन्छ, गड्याङ गुडुङ भई पानी पर्छ, त्यसले सूर्य किरणलाई ढाकिदिन्छ। त्यो सबै हटेमा छर्लङ्ग भई उज्यालो हुन्छ। ऊ त्यस्तै सर्वव्यापी र उज्यालोमा रम्ने गर्छ। उसलाई मन्दिर, मस्जिद र ढुङ्गाको मूर्तिभित्र खोज्ने प्रयास नगर। मानिसको मन, आत्मा र शरीर नै ईश्वरको प्रतिमूर्ति हो। ईश्वर, अल्लाह र भगवान जे भने पनि एउटै मात्र छ। मन्दिर, मस्जिद र अन्य धेरै ठाउँमा खोज्ने प्रयास नगर। धन्यवाद।
धेरै धन्यवाद कुमार नेपाललाई कविताको लागि। अब कविताका लागि मैले ओमप्रसाद कोइरालाज्यूलाई निवेदन गरेँ। त्यसपछि म डाक्टर राजेन्द्र प्रसाद अधिकारी सरलाई निवेदन गर्छु।
नमस्कार, म ओमप्रसाद कोइराला। मेरो कविताको शीर्षक छ हुन्नको हाई हाई। यो बसन्त तिलका छन्दमा छ। असल मन भएका देशमा सलबलाऊ, मल जल अन्न राम्रो फलाऊ, अलमल छल गर्ने छैन बेला कसैको, दुःख गर खन खाऊ फाल कालो र मैलो, दुःख गर खन खाऊ फाल कालो र मैलो, तन मन धन धेरै पार्न खोजे सफल भई कसरी सक्दछौ वीर बन्न, झटपट खट बस्ने छैन बेला कसैले, सुखसँग गर सेवा बेस होला क्रमैले, सुखसँग गर सेवा बेस होला क्रमैले, पर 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 हुन्छौ कामको छैन ख्याल, अझ पनि नडराई झार्दछौ व्यर्थ र्याल, गगन भर अँध्यारो मेघ ओढेर आज, तो भन्छ सारा समाज, तो भन्छ सारा समाज, शिवसँग वर मागे हुन्छ साथी धरामा, जुटेर यही कुना कन्दरामा, किन अब पछि पर्छौ पन्सिएर कपट मन सफा खै हुन्छ के मन सिएर, कपट मन सफा खै हुन्छ के मन सिएर।
किन किन दिन किन किन दिन कृषक बन
टुट फुट छुट टुट फुट छुट होला, माफ मागी रमाया भावधारा बगाए, सुख रमाई सक्दछौ बस्न, मुलुक हित गरेमा हुन्न को हाई, मुलुक हित गरेमा हुन्न हाई हाई। धन्यवाद।
धेरै धन्यवाद।
सर यो त वसन्त तिलका होइन, मालिनी छन्द हो।
जस्तो छ, डिस्टर्ब भएछ त्यो।
तर होइन, मालिनी।
ए होइन, त्यो आवाजै यहाँ सुनिएन राम्रो।
नेटले अलिअलि डिस्टर्ब म कहाँ पनि अलिकति गर्यो यहाँनिर, यो अब यो बत्तीको डिस्टर्बेन्स होला, अनि नेटलाई चाहिँ त त्यहाँ यो उतै पनि यसले डिस्टर्ब गर्दैछ, मलाई पनि राम्रो सुनिएन, अलिअलि काटिएर आयो।
आफ्नो सबैले म्युट गरौँ अलिक अथवा हुन्छ।
ए मालिनी गल्ती भयो, ठिक
अब म कविताका लागि डाक्टर
मालिनी सुनिँदैन, मैले फुल।
हस्, म सुरु गरौँ।
राजेन्द्र अधिकारी सरलाई भने होइन सर, प्लिज सर।
हस् हस्, नमस्कार सबैलाई। मेरो कविताको शीर्षक छ त्यसपछि के भयो। देशको नामुद कलाकारद्वारा संसद भवनभित्र सभाकक्षको सफेद भित्तामा सिसा कलमद्वारा कोरिएको जीवन्त चित्रको छेपारो एकाएक झस्कियो र तल खस्यो। सभामुख रिसले आगो भए र सफेद भित्ताबाट खसेको कालो छेपारोलाई थुन्ने आदेश दिए। भित्तामा चित्र कोर्ने कलाकारलाई पक्रने आदेश दिए अनि छानबिनको लागि एक उच्च स्तरीय समिति गठन गरे। समितिले छेपारोसँग बयान लिन खोज्यो। चित्रकारको अनुपस्थितिमा फगत काला रेखाहरू, छेपारो त्यहाँ थिएन, काला रेखाहरू चुप रहे। समितिले कलाकारसँग बयान लिने कोसिस गर्यो। छेपारोको अनुपस्थितिमा फगत सेतो भित्ता, चित्र त्यहाँ थिएन, सेतो भित्ता चुप रह्यो। सभामुख गम्भीर भए र फोरेन्सिक जाँच गर्ने आदेश दिए। फोरेन्सिक प्रतिवेदन भन्छ, सक्कली छेपारो भन्दा चम्किलो र प्रकाशको गतिभन्दा छिटो रङ फेर्न सक्ने मानिस जस्तै देखिने नयाँ प्रजातिका छेपारोहरूको लज्जाहीन नौटङ्कीबाट निसासिएर निष्ठावान चित्रकारले भित्तामा कोरेको प्रतिनिधि छेपारो बेइमानहरूको राजनैतिक स्वार्थको कन्टेनरमा उम्लिरहेको तातो सुपको घुलनशील झोलमा मिसिएको र त्यही सुप साँझको रिसेप्सन पार्टीमा सांसदहरूको हातको बाउलमा सजिएको पनि देखियो। प्रतिवेदनको अन्तमा फोरेन्सिक विज्ञले एउटा रहस्यमय प्रश्न राखे, सम्माननीय सभामुख महोदय, अब बाँकी तपाईँ नै बताउनुहोस्, त्यसपछि के भयो? हस्, धन्यवाद।
धन्यवाद। त्यसपछि के भयो? धेरै धेरै धन्यवाद कविताका लागि। अब म कविताका लागि गायत्री चापागाई सरलाई निवेदन गर्छु। गायत्री सर।
गायत्री चापागाई। सबैलाई नमस्कार, सबैलाई हार्दिक मङ्गलमय शुभकामना। कामना शीर्षकको एउटा कविता पढ्छु, दशैँसँगै सम्बन्धित कविता। पहिलो दैलो अझ सगरमा खै तुमालो हटेको, बाढी रोके तर बगरमा पानी देखे धमिलो। छन्दा आफ्नै मनबिच कतै त्रास बाँकी रहेको, भइदे हुन्थ्यो प्रशस्तमा दिन रातै उज्यालो, दिन रातै उज्यालो। रोपु भन्छु अब त जमरा छैन आस्था मरेको, लाउँ भन्छु अब विजयको मान सम्मान टीको। काली दुर्गे घर घर जमुन शक्ति सङ्कल्प प्यारो, भइदे हुन्थ्यो यस शरदमा जुन घामै उज्यालो, भइदे हुन्थ्यो यस शरदमा जुन घामै उज्यालो। चेली भन्छिन् दिन दिन कतै माइती सम्झिरुन्छिन्, परदेशीले पल पल गर्दै आँगनी पुग्छु भन्छिन्। बाटो छेक्नु सकल जन हुन्न गन्तव्य देऊ, साझा पृथ्वी अमर महिमा माझ उभिन देऊ। देउरालीमा अब समयको भाकलै भाक्न देऊ, चौतारीमा रमझम गरी कामना साट्न देऊ। दौतेरीमा बसौठ गरी पिङमा झुल्न देऊ, भइदे हुन्थ्यो यस शरदमा फैसला मागिदेऊ। भइदे हुन्थ्यो यस शरद फैसला मागिदेऊ। नानी हेर्छन् सब झिलिमिली आशको साड सम्झी, लक्ष्मी हिँड्छन् चपल गतिमा हात सर्दै उजेली। फुलै माला उनन सँगी हो स्वागतै गर्नु पर्ला, भइदे हुन्थ्यो यस शरदमा गाउँ बेसी उज्याला। भइदे हुन्थ्यो यस शरदमा गाउँ बेसी उज्याला। हिंसा त्यागे अति नरबलि थेग्न सक्दैन देश, हार्ने को हो जित्छ कसरी होस राखे विवेक। व्यर्थै जाला घडी समयको विघ्न टार्ने विचार, सुन्दे हुन्थ्यो यस शरदले शान्ति हाम्रो पुकार। सुन्दे हुन्थ्यो यस शरदले शान्ति हाम्रो पुकार। फुल्नै देऊ सब सपनी देवीका भक्ति साथ, पुज्नै देऊ अवध जननी फुलमा राखी माथ। आशिष देऊ गतिमती बढेस् देश बन्दी नराख, भइदेऊ हुन्थ्यो यस शरदमा चाहनाको निकास। भइदेऊ हुन्थ्यो यस शरदमा चाहनाको निकास। कस्तो खेला त समरको देश पारे धराप, भेडा हुन्नन् सकल जनता सोच्न थाले सराप। देशै हाम्रो मुटु धकधकी फेर्नु पर्ने मुहार, फुल्ले हुन्थ्यो यस शरदमा फुल स्नेहो उपहार। देशै हाम्रो मुटु धकधकी फेर्नु पर्ने मुहार, फुल्ले हुन्थ्यो यस शरदमा फुल स्नेहो उपहार, फुल स्नेहो उपहार। हस्, धन्यवाद।
धन्यवाद।
धेरै धन्यवाद गायत्री सर कविताका लागि। अब म अग्रज स्रष्टा उमेश उपाध्यायजी हुनुहुन्छ, उमेश सरलाई मैले कविताका लागि निवेदन गरेँ।
उमेश उपाध्यायजी, नमस्कार।
नमस्कार। र आगामी दशैंको हार्दिक शुभकामना सहित म आफ्नो कविता, यो कविताको शीर्षक श्रमिकहरू नागरिकहरू छ। पहिले लेखेको कविता हो, छापिएको कविता हो, पछि यसलाई अहिले फेरि अलिकति परिमार्जित गरेर आधा जसो फेरेर फेरि लिएर आएको छु। पर उपेक्षित नागरिकहरू, उपेक्षित श्रमजीवीहरू, बहुराष्ट्रिय कम्पनी मिसाइल जस्तै हतियारका निशानामा, ठुला व्यवसायीका लात्ती प्रहारका खतरामा, आफ्नै राज्यको कर्के दृष्टि र निरन्तरको उपेक्षामा श्रमिक पर उभिएको छ। नागरिक श्रमजीवी नागरिकता पाए पनि नपाए पनि अनागरिकको अवस्थामा श्रमिक पर उभिएको छ। व्यस्त छन् प्रणालीका रफुकारहरू एक थरी, व्यस्त छन् रफुकारहरू एक थरी, इतिहासको मूल्याङ्कन र उपलब्धिको हिसाब अर्का थरी, निराशाको अँध्यारो छरिरहन व्यस्त। लामो छ फेहरिस्त उपलब्धिहरूको, अजङ्गका छन् आँकडाका तालिकाहरू, तर किन त्यो आइपुग्दैन आम मानिसको जीवनसम्म? किन आइपुग्छ भागमा सधैँ निराशाको अन्धकार मात्र? कोही जवाफदेही छैन, सबै व्यस्त मात्र, सबै व्यस्त। र एक दिन जलाउँछन् सिंहदरबार, र एक दिन जलाउँछन् सिंहदरबार, संसद भवनमा आगोका लप्काहरू, आगोकै लप्काहरूमा न्यायको मन्दिर। तिमी अझै सामाजिक कुरा गर्छौ अधिकारवादी, अझै आर्थिक समानताको कुरा गर्छौ अर्थशास्त्री, अझै सम्प्रभुता र स्वतन्त्रताको कुरा गर्छौ क्रान्तिकारी, अझै सुशासन र समृद्धिको कुरा गर्छौ, अझै उज्यालो परिवर्तनको, अझै रूपान्तरणको कुरा गर्छौ, अझै पत्रकारहरू, लेखकहरू, अभियन्ताहरू, अझै सपना सैनिकहरू मिलाउने छिमेकी, अदृश्यमा अभ्यस्त चिसो छिमेकी एकातिर माया देखाइरहन उद्यत अर्को हस्तक्षेपले हकारी पल्केको, सबैलाई कल्याएर हरेक चिज खोसिरहन पल्केको छिमेकीतिर टाढैबाट निर्देशन गर्ने पश्चिमतिरका जाली झेली पाहुना यो भएर तन्किरहेको कालो रङ्गको अँध्यारो नियासतामा बानी परेका शासनहरू, शासकहरू अहिले निराशाको अन्धकारमा छ कविता। आशाको घाम आउन बाँकी नै छ नागरिकहरू, श्रमजीवीहरू। धन्यवाद।
आशाको घाम आउन बाँकी नै छ। धेरै धेरै धन्यवाद कविज्यूलाई, धेरै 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 धन्यवाद। अब म कविताका लागि दिदीलाई निवेदन गर्छु, नर्वेश्वरी सत्याल।
सबैलाई पुनः अभिवादन।
कुमार
मेरो कविताको शीर्षक छ देशसँगै पोलिएमा।
एकचोटि अनम्युट सर तपाईँ।
सुनिएको छ नि सर?
अच्छा अच्छा,
ल। गृहयुद्धको भुमरीमा सार्वजनिक सम्पत्तिहरू सल्लाहघारीमा सुसाएको डढेलो झैँ हुरहुराएको राप सिधै अनुहारतिर आउँदा सन्तान मृत्युको दर्दनाक क्षण सम्झिँदा देशसँगै पोलिएँ म। मेरो इतिहास, मेरो गौरव, मेरो पहिचान, मेरो अस्तित्व भूतभूते खरानीमा परिणत हुँदै गर्दा आँखामा पट्टी लगाएर भविष्य कल्पिन सक्दिनथेँ म। टुलु टुलु हेरिरहेँ, टुलु टुलु हेरिरहेँ, सिंहदरबार जलिरह्यो, अन्तर्राष्ट्रिय भवन खरानी भयो, छिनमै सिट्ठीका बारेमा जनताको हिस्सा परेका मन्त्रालय, पुलिस चौकी र वडाहरू, उद्योग, अदालत र बैङ्कहरू, बाटाघाटा र व्यवसायहरू एकैसाथ पुतपुताएको देख्दा अभिभावक बेगर अलपत्रिएर मृत्युका लास बढ्दै जाँदा चिसो गिदी पुतपुताएर देशसँगै पोलिएकी हुँ म। चिसो गिदी पुतपुताएर देशसँगै पोलिएकी हुँ म। को जित्ला को हार्ला, को जित्ला को हार्ला, भविष्यमा के लिएला, जिते पनि हारे पनि नेपाली मन विदेशीले टाले पनि अस्तव्यस्त परिवेशभित्र मसँगै देश पोलिन हुँदैन थियो तर पोलियो। अस्तव्यस्त परिवेशभित्र मसँगै देश पोलिन हुँदैन थियो तर पोलियो। कामना छ जेनजी। डढेलो पछि पिपिरा पलाएसरी फुलोस् फलोस् समानताको बोट बन्छ भन्ने छ नेपाली मलम, अनि त निको होला नि मेरो पनि पोलाइ चोट। बन्छ भन्ने छ नेपाली मलम, अनि त निको होला नि मेरो पनि पोलाइ चोट। हवस् त, धन्यवाद।
धेरै धन्यवाद दिदीलाई, धेरै धन्यवाद कविताका लागि। अब म नन्दु उप्रेतीज्यूलाई कविताका लागि आग्रह गर्छु। नन्दु सर,
हजुर नमस्कार।
हेलो। ल नन्दु सर कविता सुन्नु।
म आएँ, म आएँ।
ल
म यहाँ देखिँदैछु, यहाँ अलिकति बाङ्गो बाङ्गो परेको थियो कि सिधा बनाउँदैछु।
खै कहाँ कहाँ देखियो नि त? ए।
ठिक ठिक
देखियो नि अब।
देखियो।
ल, मेरो सबैलाई अभिवादन र यो आउने चाडहरूको शुभकामना पनि। कविता चाहिँ अलिकति पीडामय छ, अभिधामूलक। राजेन्द्र सरको बडा चाहिँ बिम्बात्मक कविता सुनेपछि मेरो कविताको शीर्षक छ बकपत्र जेन्जीको आमा मैले तिमीलाई जलाएँ। आमा मैले आगो लगाएँ, आमा मैले तिमीलाई जलाएँ। म सडकमा निस्कँदा मेरो हातमा आगो थिएन। म सडकमा निस्कँदा मेरो हातमा आगो थिएन। आमा मसँग आगो सल्काउने सलाई, लाइटर, पत्थर, झुरो केही पनि थिएन। मसँग केवल मेरो हृदयभित्रबाट निस्कने आमा तिमीलाई माया गर्छु, धेरै माया गर्छु आमा तिमीलाई भन्ने आवाज मात्र थियो। मेरो प्रायश्चितको बाटो कता छ अब? प्रायश्चितको बाटो कता हिँडौँ म अब? मातृदहनको के प्रायश्चित हुन्छ र? न्याय र कानुनले त मलाई अब नछोला। मैले कानुन न्यायका मात्र होइन, रीति थिति नीति नैतिकता आदर्श विवेकका सबै पानाहरू डढाइदिएँ। म अभियुक्त भएको छु।
यो आत्मा घोषणा हो मेरो। अब मैले स्वयं आफूलाई अपराधी घोषणा गर्नु अघि, मैले आफूलाई दण्डित गर्नु अघि थाहा पाउन खोजिरहेको छु। आवाज मात्र बोकेर हिँडिरहेको बेला कसले मेरो हातमा मेरी आमा जलाउन ज्वाला निस्किरहेको राँको राखिदियो? कसले मेरो हातमा मेरी आमा जलाउन बलिरहेको पुल्टो राखिदियो? कसले मेरो हातमा मेरी आमा जलाउन भरभराउँदो अगुल्टो राखिदियो? तिम्रो मुहार हातपाउहरूमा निस्किएका काला कोठी र मुसे डल्लाहरू जलाउन भन्दै मलाई कसले तिम्रो अनुहार र हातहरू जलाउन लगायो? मलाई कसले तिम्रा पाउहरू जलाउन लगायो? कसले मलाई तिम्रो मुटु कलेजो डढ्ने गरी छातीमा आगो झुस्न लगायो? आमा, दृश्य पनि अल्प अल्प मात्र देखिरहेको छु। म विक्षिप्त भएको यो बेला आवाज पनि अल्प अल्प मात्र सुनिरहेको छु। जसले मेरी आमा जलाउन मेरो हातमा राँको पुल्टो र अगुल्टो राखिदियो, तिनीहरू नै तिमी डढेको खरानीमाथि कुर्सी समातेर मुस्कुराएको जस्तै देखिरहेको छु। पर धेरै टाढाबाट ताली जस्तै आवाज सुनिरहेको छु। भन न आमा, तिमी बाँचेर उठ्न सक्छौ? भन न आमा, तिमी बाँचेर उठ्न सक्छौ? बाँच है आमा, बाँचेर उठ, तिमीले भनिदिनुपर्छ आमा। तिमीलाई डढाउँदा तिनीहरू दोषी कि म? तिमीले भनिदिनुपर्छ है आमा, तिमीलाई डढाउँदा तिनीहरू दोषी कि म? धन्यवाद।
धेरै धन्यवाद, धेरै धेरै धन्यवाद कविताका लागि। आदरणीय दिदी शान्ता मानवी आउनुभएको छ। दिदी नमस्कार गरेँ मैले र स्वागत गरेँ। अनि
नमस्कार हुनुहुन्छ शान्ता मानवीजी।
मेरो पनि नमस्कार है नयाँ आगन्तुक शान्ता दिदी।
खै त देखिएन त।
हेलो शान्ता दिदी, हेलो शान्ता दिदी, शान्ता दिदीको आवाज आएन। त्यसलाई अनम्युट गर्नु त दिदी एकचोटि पहिले, तपाईँको म्युट रहेछ, त्यसलाई अनम्युट गर्नु त। अनम्युट गरेपछि अनि बल्ल आवाज आउँछ। अझै पनि भएन। दिदीको त्यहाँ म्युट गर्ने कोसिस गर्दै हुनुहुन्छ।
ए अब त सुन्ने हो।
दिदी, सुन्यो सुन्यो। त्यो हामीले
अनुहार देखिएन, देखियो।
नमस्कार है सबैलाई, नमस्कार।
ल ल नमस्ते,
नमस्ते।
नमस्कार, स्वागत,
अतिथि आसनको लागि
नमस्कार नमस्कार। हस्, धन्यवाद।
नमस्कार
ल,
नमस्कार, नमस्कार दिदी, नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार
अब हामी प्रशान्त खरेलको कविता सुन्छौँ। प्रशान्तजी, हेलो प्रशान्तजी, नमस्कार।
प्रशान्तजीलाई
तपाईँको
यो कविता हो अब। ल
होइन, ठिक छ, ठिक छ।
कठपुतलीहरू।
धेरै धेरै धन्यवाद, धेरै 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 धन्यवाद प्रशान्त खरेलजीलाई कविताका लागि। अब म कविताका लागि गोपाल सर तपाईँको पालो आयो। गोपाल मैनाली
खै त गोपाल मैनाली?
हुनुहोला नि यतै।
खै गोपालजी?
गोपाल सर अनम्युट गर्नु त।
नमस्कार।
ल,
मेरो कविताको शीर्षक
भिडियो अन गर्नु।
अनुहार खै, अनुहार
खरानीमा उभिएर वक्तव्य।
ल
हजुर,
अनुहार खै?
अनुहार यहाँ अनुहार भयो भने ऊ चल्दैन, आवाज आउँदैन भनेर अनुहार नदेखाएको।
ल,
अघि बासु सरले भन्नुभएको छ नि त। मेरो कविताको शीर्षक खरानीमा उभिएर बकपत्र। ट्युनेसियाको चमेली आन्दोलनको राप ओझेल परिसकेको थियो। सूर्यमुखी र हरियो आन्दोलनको ताप सेलाइसकेको थियो। देश दनदनी बलेको रोमाञ्चक दृश्य इन्डोनेसियाले देखायो। सरकारी सम्पत्ति लुटेर घर घर लान पाइने दृश्य श्रीलङ्काले फैलायो। राष्ट्रिय र निजी सम्पत्ति आगोमा झोसेर रमाउने जेन्जी पुस्ताको खुसी बङ्गलादेशले विश्वलाई बाँड्यो।
यो त जति भयो त्यति राम्रो।
सामाजिक सञ्जालको भद्दा सिको र अभ्यास जेन्जीका नाममा नेपालमा भित्र्याइयो। देश बालेर आगो ताप्नेहरू सम्पदाको खरानीमा समृद्ध देख्ने भ्रमित आँखाहरू धुवाँभित्र आफ्नो अस्तित्व खोज्न थाले। प्रतिशोधको मौका ढुकेर बस्नेहरू अर्काको उचाइ घटाएर आफू अग्लिन खोजे। उचाइमा अझै उचाइ थप्ने मेरो कामनाले यथास्थिति पक्कै चाहेको थिएन। भागबण्डामा राज्य दोहन मेरो कहिल्यै माग भएन। कुशासनभित्र समृद्धि फुलाएर नालायक पात्रलाई शिरको ताज बनाउने मेरो कुनै पनि योजना थिएन। आँखै अगाडि अकल्पनीय धनजनको खरानी टेकेर हिम्मत जुटाउँदै आह्वान गर्न विवश छु। धमिराले खाएको घर कहिल्यै भरोसा योग्य हुँदैन। धमिराले खाएको घर कहिल्यै भरोसा योग्य हुँदैन। धन्यवाद, मैले कविता सुनाएँ।
हस्, धन्यवाद। धमिराले खाएको घर कहिल्यै भरोसा योग्य हुँदैन। धेरै धेरै धन्यवाद कविताका लागि। हाम्रा आदरणीय सल्लाहकार प्राध्यापक डाक्टर कृष्णप्रसाद घिमिरे सर नेपालगञ्जबाट जोडिनु भएको छ।
सक्नुभयो।
सर नमस्कार गरेँ मैले अतिथि आसन।
आऊ सुन्न आउनु त यहाँ।
नमस्कार मेरो तर्फबाट पनि सबैलाई है।
ल नमस्कार,
नमस्कार सर, मैले
नमस्कार नमस्कार।
स्वागत छ सरलाई, स्वागत छ नेपालगञ्जबाट पनि आइपुग्नु।
नमस्कार नमस्कार सर, नमस्कार।
नेपालगञ्जको खबर के सर? नमस्कार।
नेपालगञ्जमा गोपालजीले कविता पढे झैँ सबै जलाएर ध्वस्त हुने कुरा छँदैछ। भर्खर महेन्द्र पुस्तकालयमा सृजनशील कला साहित्य प्रतिष्ठानको फेरि प्रमुख अतिथिमा बसालिएर त्यहाँ थिएँ, त्यसैले गर्दाखेरि अरू थोरै ढिलो भयो, त्यसको लागि क्षमा प्रार्थी छु।
ठिक छ सर, ल एउटा जिम्मेवारीका लागि बधाई साहित्य सन्ध्याको तर्फबाट।
धन्यवाद।
ठिक छ सर, thank you.
धन्यवाद।
जे होस् आउनुभयो सरलाई धेरै धेरै स्वागत पनि छ, धन्यवाद पनि छ।
अब हामी अर्को एउटा कविता सुन्छौँ जयन्ती स्पन्दनको। जयन्तीज्यू कता हुनुहुन्छ? अनम्युट गर्नु त।
जयन्ती म्याम।
अनम्युट त भयो।
कता जानुभयो जयन्तीजी?
खोइ जयन्तीजीको अघिसम्म त ठिकै थियो त।
अनम्युट पनि भयो। जयन्ती म्याम। हेलो।
जयन्ती म्याडम कता हराउनु भयो? हामी खोजिरहेका छौँ। ल अर्को रमेश सर, अब अर्कोतिर जाउँ होला एकछिनमा।
अर्कोतिर जाउँ, अर्कोतिरै जानुपर्ने भयो। बासु सर त्यहाँ अर्को कार्यक्रममा हुनुहुन्थ्यो।
होइन, म जोडिन्छु।
ए बासु सरलाई एउटा सिर्जना सुन्छौँ हामी।
कविता सुनाउने हो?
हो, यो मेरो समकालीन साहित्य र साहित्य पोस्टमा छापिएको, अस्ति भर्खर छापिएको एउटा कविता छ, मनी सप्लाई भन्ने।
Money supply.
ए अँ हो।
Money supply.
कहिले मिल्थ्यो कहिले मिल्दैन थियो मनी सप्लाईको अङ्कगणित। मनी बजार बजार कुद्थ्यो, खल्ती खल्ती चार थियो, चाल पाउनै कठिन, हिसाब निकाल्नै मुस्किल। तरल हो मनी, ग्यास हो मनी, भूमध्य सागरमा नाइल नदी लुके झैँ यो लुक्छ बेला बेला, यो सुक्छ बेला बेला। जब यो लुक्छ हिसाब बिग्रिन्छ, जब यो सुक्छ हिसाब डामाडोल हुन्छ। त्यति बेला बैङ्कमा पसिना आउँछ, विलुप्त च्यानलमा आनन्द वर्षा हुन्छ, ब्ल्याक होलमा फलिफाप प्रकटित हुन्छ। जब मनी ब्ल्याक होल पस्छ, केन्द्रीय बैङ्कको हिसाब गोलमाल हुन्छ। यसपालि जेनजीले नमिलेको हिसाब खोज्दा ब्ल्याक होल फेला पारे, केही टन खरानी निकाले, धेरै किलो सुन फेला पारे र केन्द्रीय बैङ्कलाई देखाए। हिसाब मिलाउन जोखेर बराबर पार्न हिसाब नमिलेकोमा केन्द्रीय ब्याङ्क नपिरिएला अब। धन्यवाद।
धन्यवाद।
अब नफेरिएला। धन्यवाद सर, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीले एक दर्जनभन्दा अलिकति बढी कविता सुन्यौँ अहिलेसम्म। अनि मैले अघि सुरुमा निवेदन गरेको थिएँ, आज हामी
15वटा सुन्ने सर।
15वटा उहाँ शान्ति मानवी म्याडमको छैन?
होइन होइन, बाँकी छ नि त, बाँकी छ।
किन एकछिन हौ, मैले अघि सुरुमा गरेको थिएँ, आज हामी डाक्टर विष्णुप्रसाद दाहाल सरले लेख्नुभएको कथा सङ्ग्रह कथाको कथाको परिचर्चा गर्छौँ र त्यसका निम्ति हाम्रा गुरु, हाम्रा सल्लाहकार प्राध्यापक डाक्टर जीवेन्द्र देव गिरी।
मानवी म्याडम।
के आयो, के आयो यस्तो?
के भयो?
कहाँबाट यस्तो विघ्न डर लाग्यो।
हो नि।
त्यो मिसिन चले जस्तो छ त, भट्टाङ टङ टङ।
एकछिन म्युट गरेँ हजुरलाई, जयन्ती म्यामलाई एकछिन म्युट गरेँ है। अनि त्यसपछि प्राध्यापक डाक्टर जीवेन्द्र देव गिरी सर यहाँ जोडिनु भएको छ। टाढा पुग्नु भएको थियो, तैपनि कार्यक्रम चाहिँ सरले गर्नुपर्ने छ है भनिसकेपछि अनि यो कथा सङ्ग्रहमा जीवेन्द्र सरकै भूमिका छ। यद्यपि यो अनलाइनबाट गर्नुपर्ने भएपछि थाहा पाइरहेको मान्छे, पढिरहेको मान्छे र आफूले लेखेको भएपछि अलिक सहज हुन्छ। अर्को मान्छेले फेरि पढ्नु पनि पर्यो, अनि त्यसपछि कहिलेकाहीँ प्रविधिले यसै साथ दिएन भने फेरि ठ्याक्कै कुरा आइ पनि दिँदैन भनेर हामीले सरलाई नै निवेदन गऱ्यौँ। विष्णु दाहाल सरले सरलाई घरमै किताब पुर्याउनु भयो अनि सर उपस्थित हुनुहुन्छ। सर, अलिकता पहिले हामी यो के अरे कथा चर्चाका निम्ति मैले सरलाई निवेदन गरेँ, अनि फेरि त्यस पछाडि फेरि वाचित कविताका निम्ति पनि फेरि आग्रह चाहिँ पछाडि गर्छु।
नमस्कार नमस्कार।
अहिले चाहिँ पुस्तक चर्चाका लागि मैले आदरणीय गुरु प्राध्यापक डाक्टर जीवेन्द्र गिरी सरलाई निवेदन गरेँ।
आदरणीय साहित्य सन्ध्याका अध्यक्षज्यू र साहित्य सन्ध्या परिवार, साहित्य सन्ध्याका सल्लाहकारज्यूहरू, उपस्थित सम्पूर्ण आदरणीय स्रष्टाहरू, सबैमा मेरो हार्दिक अभिवादन। सर्वप्रथम मलाई यो अवसर दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
मैले आज विष्णु दाहाल, डाक्टर विष्णु प्रसाद दाहाल, जो मेरो अनन्य मित्र हुनुहुन्छ, उहाँले लेखेको कथा सङ्ग्रह कथाको कथा बारेमा केही कुरा यहाँ राख्दैछु। डाक्टर विष्णु प्रसाद दाहाल मसँग निकट रहेर हामीले धेरै वर्ष सँगसँगै काम गऱ्यौँ। क्याम्पसमा, सान्त्वना मेमोरियल क्याम्पस, बहुमुखी क्याम्पसमा पनि हामीले सँगसँगै पढायौँ नेपाली विभागमा। त्यहाँबाट हामीले पत्रिका फक्रदो कोपिला भन्ने एउटा पत्रिका निकाल्थ्यौँ, सँगसँगै सम्पादन पनि हामीले गऱ्यौँ। र उहाँ त्यति बेलादेखि नै आफ्नो लेखकीय विभिन्न लेखहरू, कविताहरू, कथाहरू लेख्दै आउनुभएको थियो। र उहाँको जन्म चाहिँ कोशी प्रदेश ताप्लेजुङको साबिक साँगु 8मा जन्मिनु भएको हो। अहिले 64 वर्ष हुनुभयो उहाँ। उहाँका पिता देवी प्रसाद दाहाल र यमुना देवी दाहाल, आमा यमुना देवी दाहालका उहाँ चाहिँ सुपुत्र हुनुहुन्छ। र उहाँले यो बौद्ध लुम्बिनी बौद्ध विश्वविद्यालयबाट विद्यावारिधि तहको काम पनि सम्पन्न गर्नुभएको छ र ज्ञानमाला भजन भन्ने बुद्ध धर्मसँग सम्बन्धित एउटा भजन छ, त्यसैमा उहाँले विद्यावारिधि गर्नुभएको हो। र अहिले पनि उहाँ क्याम्पसहरूमा पढाइरहनु भएको छ। उहाँका किताबहरू पनि प्रकाशित छन्। कोसेली कविता सङ्ग्रह 39 सालमै उहाँको निस्किएको हो। 58 सालमा कथाकार परशुराम रोकाको व्यक्तित्व र जीवनी भन्ने किताब निस्किएको हो। नौगेडी कथा सङ्ग्रह 2060मा निस्किएको हो। र नेपाली उपयोगी पुस्तक भनेर एउटा विद्यार्थीहरूका लागि 12 कक्षाका विद्यार्थीलाई 81 सालमा एउटा निकाल्नु भएको थियो र अहिले कथाको कथा भन्ने यो किताब लिएर हाम्रा सामु आउनुभएको छ। यो कथाको कथा उहाँले लेखेको धेरै वर्ष भयो। यसको भूमिका लेख्ने भनेर मलाई नै त्यो पाण्डुलिपि दिएको पनि लामो समय भइसकेको थियो। उहाँ पनि विद्यावारिधि तहको काममा व्यस्त हुनुभयो, खै खबर कम गर्नुभयो, मैले पनि धेरै त्यहाँ गर्न सकिनँ। त्यसो गर्दा गर्दा यो निस्किन पनि निकै समय लाग्यो र धेरै पछि भए पनि अहिले 82 सालमा उहाँले यो किताब निकाल्नु भएको छ। र यसमा रमेश पोखरेल सरको लामो भूमिका छ, मैले पनि लेखेको छु। र रमेश सरले यसको एकदमै लामो डिटेलमा खास गरेर नेपाली कथाको इतिहास, कथाका सिद्धान्त समेत गरेर अगाडि पृष्ठभूमि राम्रो दिएर अनि यस कथाका एउटा एउटा कथाको यहाँ चर्चा गर्नुभएको छ। त्यसैमा त्यो पढ्यो भने धेरै कुरा त्यसैबाट थाहा हुन्छ। किताब धेरै ठुलो छैन, एक सिटिङमा पढेर सकिन्छ। कथाहरू पनि धेरै लामा छैनन्, एक किसिमले लघुकथाको नजिक नजिकका कथाहरू छन् यहाँभित्र, एकैछिनमा पढेर सकिने खालका। जम्मा 39 पृष्ठमा यो संरचित छ यसको आकार, 10वटा कथाहरूको। त्यसो भएर एकपटक पढ्न बस्यौँ भनेदेखि यो चाहिँ सिद्धिहाल्छ। र विष्णु दाहाल सर चाहिँ हाम्रो साथी हुनुहुन्छ, निकटको साथी हुनुहुन्छ र प्रगतिशील चिन्तन राख्नुहुन्छ। त्यस भएर जनपक्षीय रचनाहरू नै उहाँले गर्दै आउनु भएको छ, जनताको पक्षमा नै उहाँका सिर्जनाहरू रहेका छन्। र यी कथाहरू पनि हाम्रो समाजमा घटेका समसामयिक घटनाहरू, हाम्रै समाजमा भएका होची अर्गेलीहरू, यहीँ भएका निम्न वर्ग र उच्च वर्गका बिचका अन्तर्द्वन्द्वहरू, यिनै कुराहरूलाई लिएर उहाँले चाहिँ यो कथा लेख्नु भएको छ। अन्धविश्वास, रूढीको विरोध, यस्तो कुराहरू यो कथामा पाइन्छ। र यहाँका कथाहरूमा हामीले छोटकरीमा मैले देखेको कुरा म थोरै राख्छु कथाको इन्डिभिजुअल व्यष्टि कथाका बारेमा। उहाँको एउटा कथा छ कोरोनाको कथा भन्ने, र त्यो कोरोनाको कथामा चाहिँ कोरोनाले हामीलाई पारेको त्रास त हिजो छँदैछ, कोरोनाको वर्णन गर्नुभएको छ, त्यो बेला हामी धेरैजना यहाँ कोरोना पीडितहरू छँदैछौँ। र त्यहाँ यो त्यसको अगुवाहरूले कोरोनालाई चाहिँ ठिक पार्ने भनेर अगुवाई भाषण शासन त गर्नुभयो, तर आफै कोरोनादेखि त्रस्त भएको र त्यो तिग्रा कमाएको उहाँहरूले नै भागाभाग त्यो कोरोनासँग डरा, एकातिर कोरोनालाई ठिक पार्छौँ भन्ने, अर्कोतिर आफै तर्सिएर कोरोनाबाट भागाभाग हुन सकेको, अथवा नेतृत्वले नै सही किसिमले काम गर्न नसकेको भन्ने किसिमको अगुवाको कमजोर मानसिकताको यहाँ उहाँले चाहिँ चर्चा गर्नुभएको छ। समाजमा समस्याहरू आउँछन्, तर त्यो समस्यालाई सामना गर्नका लागि अलिकति साहस खाँचो पर्छ। तर हाम्रा अगुवा बन्न खोज्नेहरू स्वयं चाहिँ त्योबाट तर्सिनुभयो, त्रस्त हुनुभयो भनेर उहाँको कमजोरीको यहाँ चाहिँ गर्नुभएको छ। उहाँका यी कथाहरूमा कतिपय यो सामाजिक यथार्थसँग नजिक छन्। के भएको छ भन्ने कुरा नै अलि बढी त्यो किसिमले उहाँ जानुभएको छ समाजमा घटेका घटनाहरूलाई। पुतलीको नयाँ लुगा भन्ने एउटा कथा छ। यहाँ चाहिँ पुतली भन्ने एउटा नानीलाई नयाँ लुगा लाउने रहर लाग्छ। त्यो बेलामा त्यो आमाले काम गर्ने ठाउँबाट पनि पैसा माग्दा पैसा कतै पाउँदिनन्, ऋण सापट पनि पाउन गाह्रो, कसरी गरिबीको शोषण हुन्छ भन्ने कुरा पनि यहाँ देखाइएको छ। पछि थाल बेचेर किनेर ल्याएर छोरीको इच्छा पुरा गर्ने आमाले चाहना गरिदिन् लुगा लाउनका लागि, तर त्यति बेलामा पटका पड्काउनेहरूको पटकामा परेर उनको ज्यान गयो भनेर यहाँभित्र एक किसिमले निम्न वर्गमा त्यो बिरे भन्ने एउटा मैले विजयबहादुर मल्लको कथामा उहिले एउटा बौलाकाजीको सपना त्यता चाहिँ एउटा पात्र देखाएको थिएँ। यो निमुखाहरूले गर्न खोज्दा पनि कहीँ भएको चिजलाई पनि कसरी चाहिँ यहाँको समाजले, यहाँको अवस्थाले हुन दिँदैन। उनको रहर पुरा गरिदिने आमाले इच्छा त गरिन्, सामन्तहरूले नदिए पनि अथवा उनको कमाउने काम गर्ने ठाउँबाट केही नपाए पनि आफ्नो थाल बेचेर ल्याएको चिजले पनि किनिदिएको नयाँ लुगा छोरीलाई लगाइदिन पाइन। यो विथिति समाजमा जुन आएको छ, पटका पड्काउने अथवा चाडबाडलाई भड्किलो बनाउने, त्यसले उनको ज्यान लियो भन्ने खालको एउटा वर्णन उहाँले गर्नुभएको छ। अर्को जुनिली रातमा भन्ने कथामा माओवादी कालमा यो दुईटा भाइहरू चाहिँ दुईतिर लागेर गरेको लडाइँ, अँध्यारो रातमा एक भाइ माओवादी बनेर अर्को भाइ चाहिँ यता सिपाही भएर लडेको र त्यहाँ ज्यान गएको कुरालाई र पछि गएर हेर्दाखेरि भाइ भेटिएको कुरा अथवा त्यस कालमा चाहिँ कसरी भाइ भाइहरू लडेर कसरी एकअर्काका विरुद्ध प्रयोग गरिएर मारिए भन्ने कुराको चित्रण गर्नुभएको छ। यो हामीले हिजो देखेका समाजमा, हाम्रै समाजमा घटेको माओवादी काल चाहिँ हामीले देख्यौँ र त्यसको प्रति एक किसिमले त्यो कुरा ठिक थिएन, त्यो प्रतिको चाहिँ आलोचनात्मक दृष्टिकोण यहाँभित्र हामी पाउँछौँ। अर्को बुढाको सपना भन्ने छ। यसले चाहिँ यो विदेश पलायन हुने कुराको, छोराछोरीहरू बाहिर गएका, आमा बुवालाई त्यहाँ विदेशमा बोलाएको र विदेशका समस्याहरू उनीहरूले भोगेका आमा बाबुले, र पछि चाहिँ आफ्नै देशमा भोग्नु पर्दो रहेछ, आफ्नो देश भोग्नु नै अब हामीलाई लेखेर आएको रहेछ भनेर स्वदेशमै आएको, स्वदेशमा भोगाइतिर फर्केको अथवा स्वदेश मोह को चाहिँ र विदेशका समस्याहरू यसले चाहिँ बाहिर ल्याएको छ, प्रकाशमा ल्याएको छ यो कथाले, बुढाको सपना कथाले। विदेश पलायन र विदेश पलायनमा बस्नेहरूका समस्याहरू पनि र यहाँबाट गएर आमा बाबु जाँदा पनि भोग्नुपर्ने समस्याहरू र त्यो पनि त्यति उपयुक्त नभएको हुनाले स्वदेशमै बस्न चाहिँ मान्छेहरू बाध्य हुनुपर्ने स्थिति, त्यसको एउटा चित्रण छ। बिमाको एजेन्डामा यो बिमा जोर जुलुम गरिने, बिमावालाहरूले गरेको जोर जुलुम छ, जसलाई पनि बिमाको सदस्य बन भन्दा हुँदा हुँदा बिमाको साटो त्यसलाई कमाइ खाने भाँडो बनाएर मरेका मान्छेहरूलाई पनि सदस्य बनाउन बल गरिएको कुरा यहाँ चाहिँ उहाँले यसमा चित्रण गर्नुभएको छ। 50 रुपियाँको नोटमा यो ऋण लिएर फिर्ता नगर्ने प्रवृत्ति जुन हो त्यसलाई चाहिँ उहाँले त्यहाँ लेख्नु भएको छ। पैसा लिने, पैसा लिएर पछि भनेको बेलामा चाहिँ फिर्ता नगरिदिने, अनि त्यसले गर्दाखेरि मान्छेहरूको यो खराब प्रवृत्ति जुन हो, लिएको चिजलाई इमान्दारीपूर्वक फिर्ता गर्नुपर्ने, समयमा तिर्नुपर्ने, त्यस्तो नगरेर दुःख दिएको अवस्थाको वर्णन यहाँ गरिएको छ। अर्को चाहिँ जङ्गेको बिहेमा चाहिँ यो जङ्गे भन्ने मान्छेको बिहाको कुरा चाहिँ भित्र जागिर जङ्गेले चाहिँ काम गर्ने ठाउँबाट दुईजना साथीहरूले बिहेको कुरा गरिरहेको बेला त्यहाँको मुखिया, त्यहाँको मालिक एकजना गाउँको मुखिया नै भनेछ। मुखियाले चाहिँ यिनीहरूले आफ्नो कुरा काटिराखेका होलान् भन्ने ठानेर जङ्गेले काम गर्ने कारखानामा कुरा लगाएर उसको जागिर खाइदिएको र अर्को ठाउँमा जागिर, त्यहाँको जागिर गएपछि अर्को ठाउँमा जागिर गर्न जाँदा पनि मसिनले उसको चाहिँ ज्यान लिएको कुरा यहाँभित्र वर्णन छ। गरिब निमुखाको जीवन कसरी जान्छ, षड्यन्त्रकारीहरू, शोषकहरूले एक त शोषण गर्छन् भने अर्कोतिर पनि उनीहरूले गर्ने काम चाहिँ जोखिमपूर्ण कामहरू गर्न बाध्य हुन्छन् र जोखिमपूर्ण कामले उनीहरूको ज्यान लिन्छ र जङ्गेको बिहे त्यत्तिकै अलपत्र रहन्छ, त्यसको चित्रण गर्नुभएको छ। नयाँ वर्षको रमाइलोमा चाहिँ रक्सी खाएर फिट्टु हुने मान्छेहरूको वर्णन छ। होटेलमा गएर रातभरि अल्लरे किसिमले हल्लिएर बिहान आउने, घर फर्किने मेसो पनि नपाएर, भर्याङ चढ्ने मेसो पनि नपाएर त्यहीँ चाहिँ रक्सी खाएर रक्सीको मातमा चाहिँ हल्लिएको वर्णन यसभित्र पाइन्छ। कथाको कथामा चाहिँ धेरै घटनाहरू, विगतका कथाहरूका घटनाका वर्णनहरू, कथा र आउने कुराहरू, कैयन घटनाहरूलाई उहाँले घटनाको श्रृङ्खला यहाँभित्र खडा गर्नुभएको छ। र सरस्वती पूजामा सरस्वती पूजा गर्ने विद्यार्थी चाहिँ जाँचमा सफल हुन नसकेको, राम्रो अङ्क ल्याउन नसकेको, बरु काम पढ्नेहरू, मेहनत गर्नेहरू सफल हुन सकेको चित्रण गर्नुभएको छ। र रूढी, एक किसिमले रूढीप्रति भन्दा पनि कर्मप्रति विश्वास हुनुपर्छ भन्ने चित्रण गर्नुभएको छ। उहाँका 10वटा कथाहरूको सारांश यी नै हुन् र यी कथाले चाहिँ नेपाली समाजमा एक किसिमले चेतना फिजाउने, असल बाटोतिर लाग्नुपर्छ भन्ने र यहाँ भइराखेको जुन चाहिँ शोषण हो, जुन व्यथिति हो, त्यो व्यथितिको चाहिँ चित्रण गरेर हाम्रा अगाडि ल्याइदिने र समाजको यथार्थलाई अगाडि ल्याएर नराम्रा कुराहरूप्रति वितृष्णा अथवा नराम्रा कुराहरूप्रति चाहिँ विरोधको भावना जगाउने काम चाहिँ उहाँले यहाँभित्र गर्नुभएको छ। र कथाहरू पढ्दाखेरि अत्यन्त सरल खालको छन्, सजिलै बुझ्न सकिने भाषामा तिनीहरू लेखिएका छन्। र बरु कहीँ कहीँ चाहिँ यी कथाले कथाकारबाट अझै स्पष्टता, कतै कतै उहाँले भन्न खोजेको कुरा अझै प्रष्ट रूपमा आए हुन्थ्यो भन्ने लाग्न सक्छ, अथवा ती कथाहरूमा अझै घोत्लिएको भए अथवा चरित्र चित्रणमा अझ बढी घोत्लिएको भएदेखि अझै यो कथाले राम्रो आकार लिन्थ्यो भन्ने लाग्दछ। उहाँले धेरै परिमार्जन भन्दा पनि यहाँ अलि छोटकरीमा आफ्नो भावना र विचारलाई पोख्ने किसिमले यी कथाहरू लेख्नु भएको पाइन्छ। र तर जुन विचार उहाँले चाहिँ यहाँ अगाडि सार्नु भएको छ, ती असल विचारहरूको बिउलाई बढाउँदै लगेर उहाँले भविष्यमा अझ राम्रा कथाहरू लेख्ने एउटा हाम्रो प्रगतिशील खेमामा, हाम्रो क्षेत्रमा एउटा आशालाग्दो लेखकको रूपमा, कथाकारको रूपमा उहाँ उदाउनु भएको छ। र उहाँको भविष्यमा, उहाँबाट हामीले भविष्यमा असल खालका रचनाहरू अझै पाउँदै जानेछौँ भन्ने मलाई आशा लागेको छ। र डाक्टर विष्णुप्रसाद दाहाल यहीँ हुनुहुन्छ हाम्रै कार्यक्रममा। उहाँलाई म फेरि पनि यो कार्यक्रममा हार्दिक बधाई ज्ञापन गर्दछु।
नमस्ते, नमस्कार।
र उहाँ जति सरल हुनुहुन्छ र लेखनमा पनि त्यस्तै सरल छ। असल उद्देश्यका साथ काम गर्ने मान्छेहरूको भविष्य जहिलेसुकै उज्जवल हुन्छ र उहाँले एकपछि अर्को उन्नति शिखर चढ्दै जानुहुनेछ भन्ने म चाहिँ विश्वास गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर साहब।
हवस्, नमस्कार सबैजनालाई।
छोटो छोटो मिठो सबै कुरा आयो सर।
कथा सङ्ग्रह पनि सानो तर असाध्यै सरल कथा, सरल कथा सरले एकदम चाहिँ त्यसलाई डिटेलमा छोटा छन् कथाहरू, धेरै लामो छैनन्। वास्तवमा कथाहरू भन्ने भने लघुकथाभन्दा अलिकति ठुला खालका त्यस्ता खालका साइजका मात्रै। अनि तिनले सामाजिक यथार्थलाई जे बोलेका छन् त्यो सरले स्पष्ट पारिदिनु भयो। धेरै धेरै धन्यवाद सरलाई। अब म के अरे नेपालगञ्जबाट हाम्रा जोडिनुभएका हाम्रा आदरणीय सल्लाहकार कृष्ण घिमिरे सर। कृष्ण सर नेपालगञ्ज गइसकेपछि त केही त सुन्नु पर्यो, कता जानुभयो कृष्ण सर? एकचोटि कृष्ण सर एकचोटि अनम्युट गर्नु त। Hello Krishna sir. Krishna sir कतै लाग्नुभयो कि जस्तो पनि लाग्यो। हुन त हुनुहुन्छ, यहाँ जोडिएकै हुनुहुन्छ। जयन्ती म्याम हुनुहुन्छ। जयन्ती म्याम, अब तपाईँको कविता सुन्ने।
हामी डाक्टर साहबको पनि केही सुन्छौँ कि कविताहरू डाक्टर विष्णु?
यहाँ सुन्छौँ, कुरा सुन्छौँ यहाँ।
ए
सर मेरो यही मोबाइलमा छ, म यसो खोज्दै गर्छु, त्यस अगाडि अरूलाई है।
ल जयन्ती म्यामको कविता सुन्छौँ त्योभन्दा अगाडि।
ल।
जयन्ती म्यामको कविताले मौका पायो।
जयन्ती म्याम,
सुन्निएन उहाँको।
जयन्ती जयन्ती म्याम कता जानुभयो? मान्छे यहीँ हुनुहुन्छ, मान्छे देखिनुहुन्छ। यसमा चाहिँ अलिकता यो दुईटा पार्ट चाहिँ देखाउँदैन कि यसमा जुममा चाहिँ त्यो दुईटा खण्ड देखाउँछ, यसमा चाहिँ यताबाट हेर्नुपर्छ साइडमा। राम विनय सरको पनि जोइन भएन, राम विनय सरको पनि काटियो। यहाँ
अब के भयो?
शान्ता दिदी, शान्ता दिदी अनम्युट गर्नु त दिदी।
शान्ता दिदी पनि
गरेँ।
ल ल शान्ता दिदी, के सुन्छौँ हामी
सुन्यो?
सुनिएको छ। शान्ति दिदी नमस्कार, सुनिएको छ?
मेरो कविता छैन।
अब? अलिक
ए छैन, असल श्रोता मात्रै।
नमस्कार नमस्कार।
अलिकता
मेरो सुनियो? मेरो सुनियो?
आयो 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 आयो।
सुनिएको छ,
आयो आयो
के भयो?
सुनिएको छ जयन्ती म्याम। ल
आयो जयन्ती।
मेरो सुनियो?
सुन्नु सुन्नु
हजुर, सुनेको छ, सुनेको छ।
ल
सुन्ने सुन्ने।
त्यही त, अघि पनि सुनिदिनु पर्ने, मेरो अनम्युट पनि छ, सबै क्लियर छ, तर साउन्ड के भयो अचम्म लाग्यो। मेरो कविताको शीर्षक छ ऊ भित्र। सुनौलो भविष्य बुन्ने, मिठा कल्पना तुन्ने, निर्मल निर्दोष सानी नानी कोकिल कण्ठमा प्रश्न प्रति प्रश्नका घोचा तेर्स्याउँछे। लालुपाते रातो फुल्छ, लाली गुराँस रातै फुल्छ, हेर्नसम्म हेरियो रातै, रमाउनसम्म रमाइयो आफै। आमा मान्छे किन रातै ढल्छ, रातो मान्छे किन यति भयलाग्दो हुन्छ। रातो मनले घायल मन सधैँभरि रुन्छ, परास्त मन बोकेर म नाजावाफ हुन्छु। पत्यार नलाग्दो मृत्यु, रगतका टाटाहरू, रगतका फाल्साहरू साँच्चै किन यति धेरै अलपत्र बन्छन्। हस्, धन्यवाद।
धेरै धन्यवाद। यो बिचमा डाक्टर फणेन्द्र निरौला सर आउनुभएको छ, प्रतिष्ठानका आदरणीय अध्यक्ष। मैले डाक्टर साहबलाई अतिथि आसनका लागि निवेदन गरेँ। फणेन्द्र सर,
डाक्टर साहबको पनि हामी सिर्जना सुन्छौँ नि, कविता लेख्नु भएको छ।
फणेन्द्र सरलाई सरको पनि सुन्छौँ। यहाँ शान्ता दिदीलाई अलिकति केही कुराका लागि मैले निवेदन गरेँ, थोरै
हजुर।
सन्दर्भको
सिर्जना छैन, आशीर्वाद मात्रै।
अलिकता थोरै।
धन्यवाद। यस साहित्य सन्ध्या कार्यक्रमका अध्यक्षज्यू र सञ्चालकज्यू, सम्पूर्ण स्रष्टा मित्रहरू, सर्वप्रथम यहाँहरूलाई हार्दिक धन्यवाद। यो अप्ठ्यारो परिस्थितिमा बोल्नु के बोल्नु, लेख्नु के बोल्नु, म त एकदमै अन्यल जस्तो भयो। किन भन्दा जेनजीहरूको पवित्र आत्मा, जेनजीहरूप्रति हार्दिक श्रद्धाञ्जली दिन पनि चाहन्छु। किन भन्दा जेनजीलाई ढाल बनाएर पछाडिबाट जुन घुसपेट भएर यत्रा भौतिक सम्पत्तिहरू नष्ट भएका छन्, आजको परिस्थितिमा व्यक्तिगत कुरा भन्दा पनि हाम्रा सार्वजनिक सम्पत्तिहरू जल्दा आफ्नै मुटु जले जस्तो लाग्यो। अब बिस्तारै अब साम्य हुँदै जालान्, तर पनि आगो अझै निभिसकेको छ जस्तो लाग्दैन, कतै धप्प धप्प गरेको सुनिँदैछ, देखिँदैछ। त्यसो भएर अब यस्तो परिस्थितिमा पनि साहित्य सन्ध्याले जुन आँट गरेर यो जुमबाट कार्यक्रम आयोजना गर्यो र मलाई पनि जोडिने मौका दियो। लामो समय भयो, म त उही माइत जाने छोरी आश्चर्य चाहिँ कहिले बिर्सँदी रहेछु, कहिले के हुँदो रहेछ, लामो समयदेखि भाग लिन नपाएको आज मैले पनि अवसर पाएँ। यसको लागि साहित्य सन्ध्या परिवारलाई धेरै धेरै धन्यवाद दिँदै साहित्य सन्ध्या जस्तै परिस्थितिमा पनि आफ्ना कार्यक्रमलाई निरन्तर गरेकोमा धेरै धेरै धन्यवाद दिँदै आगामी कार्यक्रमहरू पनि यसरी अगाडि बढुन् हार्दिक शुभकामना सहित मेरा भनाइ अन्त गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिदी।
मिठो प्रस्तुति।
दिदीलाई पनि धेरै धेरै धन्यवाद। हामी आभार व्यक्त गर्दछौँ, कृतज्ञता जाहेर गर्दछौँ। यो आशीर्वाद शुभकामना नै हो, हाम्रो ऊर्जा पनि त्यही नै हो। अब डाक्टर साहबको कविता सुन्ने, कृष्ण सर हजुरको कविता सुन्ने।
ल हस्, नमस्कार, धेरै धन्यवाद। मैले त्यति धेरै त होइन, बाल कविताको रूपमा चाहिँ एउटा कविता लेखेको छु। त्यसको शीर्षक छ मेरो नेपाल।
नेपालको गरिमा छ नेपालको छाया, यो देशले दियो मलाई स्वदेशको माया। मिठो लाग्छ हिमाली जल सञ्जीवनी हावा, लाग्छ राम्रो हिमाल देख्दा तराई डुल्ने छावा। शिरमा मुकुट हिमालको चुरे कम्मर पेटी, सम्म मैदान तराईलाई मन रमाउँछ भेटी। महाभारत श्रृङ्खला छन् मगमग बासना छर्ने, पहेलपुर धानका खेत सबैको मन हर्ने। मेरो नेपाल मेरो हिमाल मेरो स्वर्ग धरती, रमाउँछन् बहुल जाति यही देशमा बसी, रमाउँछन् बहुल जाति यही देशमा बसी। धन्यवाद।
धन्यवाद, मिठो बाल कविता हो सरको, नेपालगञ्ज, मेड इन नेपालगञ्ज।
यो मेड इन नेपालगञ्ज नै हो, भर्खरैको हो।
धेरै
भादो 3 गते मङ्गलबारको हो यो।
के आयो फेरि यो च्याउ च्याउ?
अहिले मैले अनम्युट गरेँ। अब डाक्टर फणेन्द्र निरौला सरलाई कविताका लागि निवेदन गर्छु। सर
ल स्वागत डाक्टर साहबलाई, स्वागत साहित्य सन्ध्याको यो कार्यक्रममा।
अनम्युट गर्नु त sir please. Unmute Phanendra sir, unmute गर्नु, अनम्युट।
सबैमा हार्दिक अभिवादन। सुन्ने सर?
सुनियो सर।
मजाले मजाले सुनिएको छ।
मेरो आफ्नो कविता चाहिँ छैन, तर म एमए पढ्दाखेरि एकजना किर्तिपुरमा एकजना साथी कसले लेख्नुभएको कविता चाहिँ अत्यन्त सामयिक लाग्यो मलाई। म त्यो एउटा एक लाइन सुनाउँछु है सर, प्लिज है।
एक लाइन मात्रै कि कवितै?
पुरै पनि छ, तर म अहिले एक लाइन मात्रै सुनाउँछु।
ओके।
तन्नेरी हिमशैलका सपुत हो, आमा रुँदैछन् सुन, काका कुल कराइराछन् नभमा, पानी नपाइकन। बिउझेनौ तिमीहरू यस जगमा, बत्ती जलाऊ र पो, होला झल्ल हिमाल झैँ घर सबै, बेला छ यो रातको। धन्यवाद।
ए छोटोमा मिठो गइगयो त।
धेरै धन्यवाद सरलाई, धेरै धेरै धन्यवाद। अब अहिले हामीले एकछिन अगाडि हाम्रा आदरणीय गुरु प्राध्यापक डाक्टर जीवेन्द्रदेव गिरी सरले चर्चा गरिदिनु भएको किताबका लेखक अर्थात् डाक्टर विष्णु दाहाल सर हुनुहुन्छ। विष्णु दाहाल सर लामो समयदेखि सहयात्रा गरेका हामी एकै गाउँठाउँका मान्छे पनि हौँ। हामीले लामो सहकार्य गरेका छौँ धेरै कुरामा। सरले यो कथा सङ्ग्रह तयार पारेपछि लु न मलाई अलिकता यो प्रकाशनको चाँजो पाँजोमा पनि सरसहयोग गरिदिनु पर्यो भन्नुभयो। त्यो पनि कम्तीमा त्यसमा पनि सरसँग हातेमालो मिला गर्ने अवसर मलाई प्राप्त भयो। म त्यसका लागि पनि सरलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अब दाहाल सर, अलिकति सरकै कुरा सुन्छौँ। Doctor Vishnu sir, Vishnu Dahal sir.
हजुर नमस्कार सबैजनालाई, धन्यवाद। पहिलो कुरो अब यो साहित्य सन्ध्या परिवारले आज जुन यो सानो एउटा कथाको कथा मानिसमा रहने जुन आत्मबोध हो, यो जुन आत्मबोधलाई मैले एउटा कथाको रूपमा लिएको छु, जुन कथाले चाहिँ मानिसहरूलाई आफूले जुन भोगाइ छ त्यो पनि एउटा कथा नै हो भन्ने सार हो यो कथाको कथा। किनभने मानिस एउटा कथा यात्रामा निरन्तर आफ्नो जन्मदेखि मृत्युसम्मको एउटा जुन भारी जीवन यात्रा हो त्यसलाई नै एउटा कथाको पनि कथा हुँदो रहेछ भन्ने यसको एउटा मैले आफूले चाहिँ निष्कर्ष निकालेको छु। अघि प्राध्यापक डाक्टर जीवेन्द्र गिरी सरले अनि हाम्रो रमेश सरले जसरी यसलाई व्याख्या गर्नुभयो, त्यो व्याख्या उहाँहरूले देख्नुभएको जुन एउटा कथाभित्रको कथा हो त्यो हाम्रो जीवनमा सबै हाम्रा साहित्यकर्मी मित्रहरूसँग कथाभित्र कथा लुकेकै हुन्छ। चाहे कविताभित्र पनि कथा हुन्छ, कथाभित्र पनि कथा हुन्छ। अनि जुन हाम्रो नियात्रा लेख्ने जुन हाम्रा नियात्राकारहरू हुनुहुन्छ उहाँहरूको पनि त्यो नियात्राभित्र पनि अर्को नियात्रा सुरु भइरहेको हुन्छ, तर यो अदृश्य हुँदो रहेछ भन्ने मेरो एउटा ठम्याइ हो। यही ठम्याइलाई लिएर मेरा एकदमै हितैषी मित्र प्राध्यापक डाक्टर जीवेन्द्रदेव गिरीले होइन यो तपाईँको कथाको कथालाई त पुस्तकार रूप दिनु पर्यो, यो कहिले हेर्न पाइन्छ भनेर पनि भन्नुभएको थियो। त्यसैको एउटा यो हेर्न पाउने आशासहितको मैले प्रण गरेँ र छोटो समयमा धेरै पर्खाइ भयो भन्नुभयो सरले। तर यो पर्खाइ चाहिँ अघि भने जस्तै मैले पिएचडी गर्ने क्रममा, यो विद्यावारिधि लिने क्रममा कोरोनाले धेरै तहसनहस बनाएको, शरीर मात्रै होइन दिमागदेखि लिएर सारा यो संसारभरि नै तहसनहस बनाएको कुरो। त्यसमा पनि दुई पटक कोरोनाबाट पीडित म आफू पनि भएँ, जीवेन्द्र सर पनि हुनुभयो। त्यस्तै त्यही कुराहरूलाई लिएर पनि मैले यो कथाभित्रको कथालाई उजागर गर्न खोजेको हुँ र यो हाम्रो प्रगतिशील साहित्यमा केही छोटो र मिठो भए जस्तो मलाई लाग्छ, तर यहाँहरूलाई कस्तो लागेको छ यसको प्रतिक्रिया पाउन सकिन्छ भन्ने आशा राखेको छु। र प्रगतिशील साहित्यमा एउटा सानो इँटा थप्ने काम मैले गर्ने जमर्को गरेको, यहाँहरूले स्वीकार दिनुहोला। धन्यवाद।
केही सृजना छैन सर, कविता छैन सरको?
कविता एउटा यसो यो अहिलेको जेन्जीहरूलाई लिएर थोरै यहाँ अब यहाँहरूले भनी गरिहाल्नुहुन्छ भन्ने मलाई पनि लागेको थियो। त्यसै अनुसार मैले एउटा सानो अँध्यारो चिर्ने, अँध्यारोलाई चिर्ने जेन्जीहरूले कसरी प्रयत्न गरे, कुन कस्तो अँध्यारो उनीहरूले चिर्न खोजेका हुन् र उनीहरूले देखेको कस्तो अँध्यारो रहेछ भन्ने त्यसलाई एउटा सानो, धेरै लामो पनि छैन, त्यसलाई मैले वाचन गर्ने अनुमति चाहेँ।
प्लिज सर, प्लिज प्लिज हामी सुन्यौँ। प्लिज सर, हामी सुन्छौँ सर।
ल, अँध्यारोलाई चिर्ने कविता शीर्षक रहेको छ। अँध्यारोलाई चिर्ने, अँध्यारोलाई चिर्ने सन्नाटालाई चिर्दै रातको उकुस मुकुसले मागेको उज्यालो परिवेशको खोजमा खोइ कहाँनिर उभिएको छु म। माटोको कुन घाउमा टेकेको छु, लाग्छ उही छ परिवेश। कालो फैलिएको दिन नै कसरी भयो रात, अनि त्यो रातभित्र उकुस मुकुस कसरी भयो म बोलिरहन सकेको छुइनँ। कालै बादल मडारिरह्यो हिमाल अनि सगरमाथा ढल्नै खोजे झैँ भयो, मन भक्कानिएर आयो, खोइ खोजिरहेको अन्धकार कसरी उज्यालो भयो। खोज्दै हराएको म दिन नै रात भयो, व्यवस्था फेर्न लागेका जेन्जीहरू आँखा रसाउने भयो। अर्थपूर्ण बन्न खोज, हतारिएर हुन्न, परिस्थिति के हो बुझ्न खोज। नेपाललाई सडक बनाउने धुनमा कता अगाडि बढ्यौ, कालो चिर्दै जोगाउँदै राष्ट्रियता कता पुर्यायौ। आज यही कुरो सम्झिरहेको छु, देश राष्ट्रियता उकुस मुकुस छ। विभिन्न देशका मानिसहरूको हाम्रा धरतीमा आमाहरूको काख रित्तिएको छ, नेपाल आमा रोएकी छन्, सन्नाटा फैलिएको छ, अँध्यारो चिर्नलाई अगाडि बढेको छ। धन्यवाद।
धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर सुन्यो। अब रमेश सरकै कविता सुन्नुपर्छ होला।
आयो रमेश सरकोमा।
रामविनयलाई मैले म्युट गरेँ। रामविनय सरको त्यो बाहिर जाने र भित्र आउने भइराख्यो, अनि म राम्रो काम गरेन।
त्यही भएर
अब हामीले अहिलेसम्म
18 19
18वटा रचना सुन्यौँ हामीले।
18वटा डाक्टर साहबको समेत 19वटा
होइन, हामीले 4 2 6 7 8 9 10 11 12 13 14 15 16 17 18वटा रचना हामीले सुन्यौँ। दिदीको चाहिँ शुभकामना सुन्यौँ।
मात्रै हो।
यी 18वटा रचना आजका 18वटा रचनाले बोकेको सन्देश अथवा यिनीहरूले चाहिँ आज टिपेको समसामयिकता, यसको बारेमा अलिकता समीक्षाका लागि म फेरि पनि डाक्टर जीवेन्द्र देव गिरी सरलाई, प्राध्यापक डाक्टर जीवेन्द्र गिरी सरलाई निवेदन गर्छु। जीवेन्द्र सर, जीवेन्द्र सरको लाइन गयो कि के हो यहाँ? जीवेन्द्र सर हुनुहुन्छ? जीवेन्द्र सर,
म छु।
अब सरको
यहाँहरू सबैलाई फेरि पनि हार्दिक नमस्कार। हाम्रो अग्रज शान्ता मानवीज्यू लगायत सबै साथीहरूमा प्राध्यापक डाक्टर कृष्ण प्रसाद घिमिरे सर नेपालदेखि हुनुहुन्छ, यहाँहरू सबैलाई मेरो हार्दिक हार्दिक नमस्कार।
आज हामीले अनलाइनमा भए पनि समसामयिक कविताहरू सुन्न पायौँ। बडा एकदम कतिपय चिजहरू अव्यक्त रूपमा रहिराखेका हुन्छ मनभित्र, त्यो व्यक्त भएपछि धेरैलाई त्यसले आफूले आफ्नो मनको तृष्णा पुरा भए जस्तो अनुभूति हुन्छ। कहाँ पोखौँ कहाँ पोखौँ भइराखेका चिज हुन्छ मनमा, र आफ्नो त उहाँहरूले पोख्नुभयो पोख्नुभयो, अरूको पनि चिजलाई यहाँभित्र व्यक्त गरिदिनु भयो। भर्खरै घटेका घटनाहरूका बारेमा एकदमै कविताका धेरै चिजहरूले त्यतापट्टि सङ्केत गरे। भर्खर जेनजी आन्दोलन, उनीहरूको भोलाभाला चेहरा, उनीहरूले उठाएका समसामयिक महत्त्वपूर्ण मागहरू, त्यो मागमा टेकेर अँध्यारोमा धमिलो पानीमा माछा मार्न खोज्नेहरूले त्योबाट उठाएको फाइदा, त्योबाट भएको ध्वंस, नेपालका महत्त्वपूर्ण सम्पदाहरूको विनाश, त्यसले धरधरी रोइरहेको नेपाली मन, त्यो चाहिँ आज कविता बनेर धेरैले चाहिँ यहाँभित्र ल्याउनु भयो। सबैको मन रोइराखेको छ, निराशा भइराखेको छ। यस्तो घटनाहरूले मान्छेलाई धेरै निराश तुल्याउँछ। हामीले इतिहासमा देख्यौँ, भक्तिकालबाट, श्रृङ्गारकालबाट, वीरकालबाट एउटा देश अगाडि बढ्यो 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 भनेर वीरधारा बगिराखेका बेलामा भाइमारा काण्डहरू भएर अनेक खालका घटनाहरू घटेपछि मान्छे कति निराश भएको थिए। श्रृङ्गारतिर फर्किएर अलिअलि चित्त बुझाउन खोजे मान्छेले। कति गाह्रो हुन्छ यस्तो घटनाहरूले, कति असर गर्छ, त्यसले साहित्यको धारालाई नै असर गरिराखेको हुन्छ। वीरता, अब चाहिँ मुलुक अगाडि बढ्यो, शिर उठाएर हिँड्यौँ, 101 कामहरू गरिरहेछ भन्ने मनमा परिवर्तन ल्यायौँ, लोकतान्त्रिक गणतन्त्रमा छौँ भनेर संसारभरि गर्व गरेर गर्वले छाती फुलिराखेको बेलामा जुन खालको घटना घट्यो, बेलामा सावधानी नअपनाउँदा, सरकारतर्फबाट पनि सावधानी नअपनाउँदा, एकदम निरीह खालको सुरक्षा व्यवस्था अगाडि देखा पर्दाखेरि हामी कति कहालियौँ, घर घरमा हामी चाहिँ कहालियौँ। हाम्रै आँखा अगाडि धुवाहरू पुत्ताइरहेका छन्, मान्छेहरू मरिराखेका छन्, चित्कार आइराखेको छ, असुरक्षाले घर घर थरथर कामिराखेको छ। कति भयावह थियो त्यो दृश्य। तर त्यस कुरालाई यहाँ कविताले चाहिँ ल्याएको छ र हरेक चिज खराब चिज सँगसँगै त्यसले ल्याउने चिज फेरि उज्यालो पनि ल्याउन सक्छ। यसैमा टेकेर फेरि हामी अगाडि बढ्न पनि सक्छौँ, किनभने यो ठुलो इतिहासको एउटा बडो उदाहरणका रूपमा चाहिँ यो आएको छ। र यसलाई चाहिँ हामीले इतिहासको यो जुन घटना हो, यो घटनामा टेकेर हामी अझ योभन्दा उन्नत स्तरको समाज निर्माण गर्न पनि सक्छौँ। अझ बलियो राष्ट्रिय एकताको आवश्यकता बोध हुन सक्छ, अझ बलियो सुरक्षा व्यवस्थाको चाहिँ खाँचो अनुभूति भएको छ र त्यसतिर सबैजना हामी लाग्न सकौँ। सरकारमा बस्नेहरू र हामी बाहिर बस्ने जनता सबै मिलेर यसको जुन खराबी छ, यसका राम्रा पक्ष के थिए त्यसको पनि गरौँ। हामी ती नाना कलिला बालबालिकाहरूप्रति सबैले श्रद्धाञ्जली अर्पण गरिराखेका छौँ। म पनि श्रद्धा भाव व्यक्त गर्छु। तिनीहरूका भोलाभाला विचारहरू, तिनीहरूका देशप्रतिको अथवा देशमा भ्रष्टाचार मुक्त होस्, सुशासन आओस्, एक किसिमले सञ्जालको चाहिँ ले जुन प्रभाव पारिराखेको थियो समाजमा, त्यो एकाएक अन्त्य हुँदाखेरि उनीहरूलाई अहिलेको सञ्जालमा रत्तिएका तिनीहरूमा परेको भावना, यी कुरा लिएर आइराखेकोलाई यसैमा टेकेर राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले जुन खालको खेल खेलेर नेपालीहरूलाई रुवाए, अब यसको इतिहासले जवाफ दिनेछ र सबै नेपालीहरूले यसलाई मनमा राखेर योभन्दा उन्नत स्तरले यस्ता चिजहरूलाई परास्त गर्ने चाहिँ अवस्था आउनेछ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। र आजका कविताहरूमध्येमा सुरुकै कविता पनि महेश खरेलजीको यतैपट्टि थियो, लाठो लिएर बस, मकैका बोटहरू कलिला बोटहरू मासिए। अब यो भनेको कुरो त्यही थियो, जेनजीहरूकै ज्यान गुमेकोसँग सचेत हुनुपर्छ है नेपाली समाज, सजग हुनुपर्छ भन्ने खालकै भावना व्यक्त भएको थियो। र त्यसपछि सावित्री म्याडमको कविता पनि यस्तै थियो। सावित्री श्रेष्ठले पनि यिनै कुराहरू ल्याउनु भएको थियो। कलिला मुनाहरू निमुठिए भन्ने नै उहाँको कुरो थियो। त्यो निमुठिएको पीडा थियो, गुलाबमा रगत आयो, सुन्दर त्यो नानीहरूका बगेका आँसु रगतहरू र त्यसले गरेका आमाका पीडाहरू, परिवारका पीडाहरू त्यहाँभित्र व्यक्त भएका थिए। हरि सिलवालले पनि बुद्धको खोजी गर्नुभएको थियो, म शान्त बुद्ध मात्र छु भनेर छन्दमा थियो, प्रमाणिक छन्द भन्नुभयो।
त्यो छन्दमा लेखेको पनि बुद्धको सम्झना, शान्तिको सम्झना भनेको यही अशान्त वर्तमान अवस्थालाई नै बढ्ता अलिअलि मलम लाउने कोसिस हो भन्ने मलाई लाग्दछ। बिन्दु अधिकारीले मोबाइलका बारेमा लेख्नु भएको थियो। हाम्रा हात हातमा मोबाइल छ, मोबाइलले गर्ने अहिले कामहरू र मोबाइलले सबैलाई पारेको प्रभाव गोजीमा जताततै जहाँ तहीँ युवा बाल वृद्ध सबैलाई चाहिँ पारिराखेको असर, त्यो मोबाइलका बारेमा उहाँले चर्चा गर्नुभएको थियो। यही मोबाइलले अहिले यो करामत ल्याउन ठुलो काम यस बेला पनि गर्यो। सञ्जालले भित्रभित्र थाहा नहुने गरी भुसको आगो झैँ मोबाइलबाट सल्किँदै गएको जुन चाहिँ कतिपय कुराहरू थिए, त्यसैले नै यो ल्याउन चाहिँ काम गर्यो। त्यसपछि कुमार नेपालले ईश्वर खोज्न कहाँ भौतारिन्छौ भने भौतारिदिन्छौ भनेर उहाँले चाहिँ देवकोटाकै मान्छेभित्रै हृदयमै ईश्वर छ, ईश्वर चाहिँ त्यो मन्दिरमा खोजेर मात्र हुँदैन, जहाँ तहीँ छ भन्ने किसिमले देवकोटाकै भावनालाई बोकेर लेखेको उहाँले आफैले पनि भन्नुभएको थियो। ओमप्रसाद कोइरालाले हुन्नको हाई हाई भन्ने, यहाँ दुःख गर खन, यहीँ फलाऊ, यहीँ समृद्ध गराऊ, यहीँ देश राम्रो हुन्छ, काम गर्यो भनेदेखि मुलुक सफा हुन्छ, राम्रो हुन्छ भनेर एउटा विश्वास चाहिँ कर्मतिर चाहिँ डोर्याउन खोज्नु भएको थियो। वासुदेव अधिकारीले मनी सप्लाई बारे लेख्नु भएको थियो। मनी सप्लाईले बारेमा हामीले धेरै सुन्दै आएका छौँ। मान्छेका घर घरमा पैसा थुप्रिएको छ भन्ने एउटा हल्ला चलेको थियो पहिले, ब्याङ्कै सुके है भन्ने, त्यही कुरालाई चाहिँ ब्याङ्क सुकेको र घरमा मनी सप्लाईले पारेको प्रभाव र सम्भवतः अहिलेको यो पहिले लेख्नु भए भए पनि अहिले देखियो भनेर जसरी सञ्जालहरूमा आइरहेछ, घरहरूमा नोटहरूको चाङ भन्ने, सायद त्यसलाई पनि यसले चाहिँ हिजै उहाँले चाहिँ यी कुराहरू अनुभूत गरेको कुरा सायद लेख्नु भएको थियो र अहिले सान्दर्भिक देखेर त्यो हाम्रा अगाडि पस्किन भयो। त्यो मनी सप्लाईले के असर गर्छ भन्ने कुरा बडो राम्रो भाषामा ब्याङ्कलाई कसरी सुकाउँछ भन्ने कुरा अहिले त्यो ब्ल्याक होल चाहिँ खुल्यो है केही मात्रामा भनेर भर्खरैका घटनातिरै उहाँको सङ्केत हुन सक्ने गरी आएको छ। जयन्ती स्पन्दनले ऊ भित्र भनेर लाली लाल रगत लाली गुराँस सबै नानीले प्रश्न गरेको कुरा गरेर रातो राम्रो भन्ने नानी एकातिर चर्चा गर्दै अर्कातिर रगतको फाल्साहरू खसेको अहिलेकै समयलाई रातो भन्दा भन्दै रातोको अर्को पाटोलाई पनि ल्याउनु भयो। थोरै लेखे पनि दुईटा हरफमा दुईतिर लेखे पनि छोटा कविताले पनि सार्थक अर्थ दिन्छ। हामी रातो रुचाउनेहरूले हेर्दा हेर्दै रातोकै अर्को पाटो अहिले देखा पर्यो सडकमा, त्यसको कुरा लेख्नु भएको छ। त्यसपछि जेनजीप्रतिको श्रद्धाञ्जली शान्ता मानवी हामी सबैको अगुवा हुनुहुन्छ, अग्रज हुनुहुन्छ, उहाँले पनि भर्खरैका घटनाहरूको चर्चा गर्नुभयो र त्यसले पारेको असरका बारेमा भावना व्यक्त गर्दै जेनजीहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभयो र साहित्य सन्ध्याले गरिआएको कामको सराहना गर्दै शुभकामना व्यक्त गर्नुभयो। कृष्णप्रसाद घिमिरेले नेपालको महिमा लोकछन्दमा गाउनुभयो। लोकछन्द बालबालिकाका लागि पनि हुन्छ, हाम्रा लागि पनि हुन्छ। तराई पहाड हिमालका विशेषताहरू हालेर उहाँले गाएरै सुनाउनु भयो। नेपालगञ्जको गरिबीमा हुनुहुन्छ, तराईमा हुनुहुन्छ र त्यहाँ बसेर पनि शीतल छरिरहनु भएको छ। उहाँले समाजमा साहित्यिक गतिविधिहरू गर्नुभएको छ, त्यहाँ योगदान गरिरहनु भएको छ। र बहुल नेपालको बहुल संस्कृतिमा, बहुल जातीयतामा संस्कृति र त्यसलाई हामीले एकताबद्ध भइरहनु पर्ने अवस्था, अर्कोतिर नेपालको संस्कृति र सँगसँगै प्रकृति दुईटा हाम्रा जुन सम्पदा हुन् त्यो दुइटैको बारेमा उहाँले चाहिँ विवेचना गर्नुभएको छ। फणिन्द्र निरौला सरले अर्को साथीले लेखेको कविता भनेर भए पनि उहाँले चाहिँ यो बत्ती जलाउनुपर्छ, हिमाल झलल्ल हुनुपर्छ भनेर तन्नेरी सुन उठ, अथवा यो अँध्यारो भए पनि अँध्यारोलाई उज्यालो बनाउनुपर्छ, अथवा अहिले निराशा जुन आएको छ, अँध्यारो जुन छ, त्यो अँध्यारोमा पनि उज्यालो आवश्यक छ है भन्ने महसुस गरेर उहाँले एक लाइनी कविता अहिले पढ्नुको अर्थ चाहिँ अहिलेको अवस्था देखेर उहाँले यो अँध्यारो, यो घोर निराशा, यस्तो अवस्थामा पनि हामीले चाहिँ बत्ती बालौँ है, हामीले हिमाल झलमल पारौँ है भनेर असल भावना चाहिँ व्यक्त गर्नुभयो।
विष्णु दाहालले आफ्नो कृति बारेमा संक्षिप्तमा जानकारी दिनुभयो र सँगसँगै सन्नाटा चिर्नुपर्ने भनेर अहिलेको जुन सन्नाटा आएको छ यो दिनदिनै फैलिराखेको छ, फैलिएको दिन अहिले जुन चाहिँ छ अँध्यारो फैलिएको छ, जसरी कसरी दिन रात भयो भन्ने त्यो चिन्ता पनि अहिलेकै चिन्ता हो भन्ने मलाई लाग्दछ। उहाँले व्यक्त गरेको चिन्ता चाहिँ त्यो छ। मैले पढ्दै जाँदा यहाँ तलमाथि परेछ अलिकति, म अगाडिको पछाडि पछाडिको अगाडि हो, यो पाना हेर्दै जाँदाखेरि मैले टिपोटले त्यस्तो पारेछ। अर्को म अहिले अलि असजिलो ठाउँमा भएर यहाँ काम चलाउ टिपोट मैले गरेको हुनाले पनि त्यस्तो भएको। राजेन्द्र अधिकारी सरकोबाट बिम्बात्मक संसद भवन, संसदमा हुने समितिहरू, त्यहाँ गरिने निर्णयहरू, त्यहाँ गरिने व्यवहारहरू, त्यसलाई चाहिँ उहाँले बडो कवितात्मक भाषामा बल प्रतीक र बिम्बहरूको प्रयोग गरेर कलाकारले लेखेको कुरा, समिति गठन भएको कुरा, समितिले गएको न्याय अन्यायका कुराहरू त्यतातिर हाम्रो ध्यान आकर्षण गर्ने गरेर अथवा सदन कसरी जानु पर्थ्यो, मान्छेका दिमागमा कसरी लागिराखेका छ त्यहाँका गतिविधिहरू, त्यसलाई चाहिँ कवितात्मक भाषामा चाहिँ उहाँले यहाँ राम्रोसँग सुन्दर गद्य कविता प्रस्तुत गर्नुभयो। गायत्री चापागाईले दसैँ आइराखेको छ, यो दसैँका कुराहरू ल्याउँदै सबैमा एउटा शुभकामना, उज्यालो होस्, गाउँ बेसी उज्यालो होस्, फुलहरू फुलुन्, स्नेहको धारा बगोस्, सबैतिर उज्यालो होस्, देउराली चौतारी सबैतिर मान्छेहरू बाहिर गएका मान्छेहरू फर्किन्छन्, देशमा आउँछन्, अथवा दसैँले ल्याउने एउटा जुन हाम्रो मिलन हो त्यो मिलनको चाहना र सँगसँगै त्यसले ल्याउने उज्यालो अनि यो भएको अहिले हिंसाहरू, हिंसात्मक अवस्था अन्त्य होस्, सबै समाजमा शान्ति होस्, राम्रो होस् भन्ने खालको एउटा चाहिँ शुभकामना उहाँले दिनुभएको छ र त्यो उहाँको चाहनाले निकास पाओस् भन्दै शान्ति पुकारा गर्नुभएको छ। उमेश उपाध्याय सरले उपेक्षित नागरिकहरू भनेर श्रमिकहरूमाथि भएको उपेक्षा, निमुखाहरूमाथि गरिने जुन चाहिँ अरूले लाभ उठाउने भन्दै यस्तो घटनाहरू घट्यो यदि निमुखाहरूको वास्ता गरिएन भने, निम्न वर्गहरूको अथवा शोषित पीडितहरूप्रति ध्यान पुर्याइएन भने एक दिन सिंहदरबार जल्छ भन्ने उच्च भावना, एकैछिन भयो थोरै बेर सकिन्छ है, उच्च भावना चाहिँ यहाँभित्र व्यक्त गर्नुभएको छ। एकछिन बस्नुहोस् तपाईँ। भावना व्यक्त गरिएको छ र यस चिजले वर्गीयता अथवा जुन निम्न वर्गमा परेको निराशाको अन्धकार छ त्यसमा आशाको घाम आउन बाँकी नै छ अथवा उज्यालो आउन बाँकी छ भनेर निम्नवर्गीय पक्षधरता व्यक्त गर्नुभएको छ र निम्न वर्गले उठ्न पाउन पर्छ भन्ने अभिलाषा उहाँको यहाँ आएको। नर्मदेश्वरी सत्यालले पनि अहिलेकै भर्खरको गृहयुद्धको भुमरी, सन्तानहरूको मृत्यु, खरानी भएको, आगो जलेको वरिपरि कसरी हेर्ने, जेनजी कालको भर्खरै जुन देखियो कसरी बन्छ होला यो, यस्तो गतिविधिले कसरी जेनजीको इच्छाहरू पुरा हुन्छन् होला, जुन हामीले भर्खरै भोग्यौँ, धुवाँ पुत्ताएको देख्यौँ, आगाका लप्काहरू देख्यौँ, त्यसबाट चाहिँ समाज कसरी अगाडि जान्छ होला भनेर चाहिँ चिन्ता चाहिँ गर्नुभयो। यसरी डढ्नु हुँदै थियो हुँदैन थियो, यसरी पोलिनु हुँदैन थियो भन्ने उहाँले भावना व्यक्त गर्नुभयो। नन्दु उप्रेतीले बकपत्र जेनजीको आमा मैले तिमीलाई जलाएँ, बडो प्रतीकात्मक किसिमले, बडो भावनात्मक किसिमले उहाँले जेनजीको तर्फबाट जुन व्यक्त गर्नुभएको छ, जेनजीहरूको इच्छा चाहिँ आमालाई जलाउने नहुँदा नहुँदै पनि तर कसले जलाइदियो त्यो जेनजीको इच्छालाई, त्यसको प्रायश्चित्त एक किसिमले जसले जलाउनु भयो उहाँहरूलाई प्रायश्चित्त हुने किसिमले आफ्नै आमाको हत्या गरे, आफ्नै आमालाई चाहिँ मैले जलाएँ भन्ने खालको भावना उहाँहरूको मनमा पलाएको हुनसक्छ। अथवा जसले यो काम गर्नुभयो, यो नकाम गर्नुभयो, त्यो नकामले उहाँहरूलाई पोलिरहेको होला र त्यसको गजबले ज्वलन्त शब्दमा असाध्यै शक्तिशाली कविता उहाँले चाहिँ यहाँ प्रस्तुत गर्नुभएको छ, जसले मान्छेहरूलाई परिवर्तन गर्न उनीहरूका मनमा आएको जुन कालो भावना हो त्यो कालो भावनालाई चाहिँ पखाल्न अथवा त्योबाट विच्छेद हुनका लागि यसले चाहिँ आग्रह गर्दछ। र प्रशान्तजी र म र मेरा कठपुतलीहरू साह्रै राम्रो कविता थियो कठपुतलीहरू, अनि अरूका कठपुतलीले नचाहेर गोजीमा हालेका कठपुतलीहरू मान्छेले नचाहिरहेका, यो पनि समसामयिक अवस्थालाई व्यक्त गर्ने
ए बच्चा, त्यो सामाजिक नपढ्ने आएर कहिले?
अत्यन्त बौद्धिक प्रतीकात्मक कविता चाहिँ उहाँको थियो। यो कठपुतलीहरू नै हुन् यो सबै गरिराखेका, तर कसले गोजीमा हालेर चलाइराखेका छ, त्यो कठपुतली चलाउने मान्छे छ, र त्यो कठपुतलीको इसारामा यी सबै कामहरू भइराखेका छन् र नाचिराखेका छन्। यी कठपुतलीहरू, ती सुन्दर पुतलीहरू ती बेचिराखेको नै को होला त्यस्तो मान्छे भनेर कठपुतलीको विक्रेता अथवा त्यो कठपुतली चलाउने मान्छेहरू, जसले एक किसिमले हाम्रै समाजमा भर्खरै देखा परे ती कठपुतली नचाउनेहरू, जसले कठपुतली नचाए र खेल खेले, नाटक खेले, ती खेलाउनेहरू, कठपुतली चलाउनेहरूको पहिचान गर्नुपर्छ भन्नेतिर यसले हामीलाई सोच्न विवश बनाएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय तहका त्यो कठपुतलीहरूको नाचको वर्णन गर्दै उहाँले त्यतातिर हाम्रो ध्यानाकृष्ट गर्नुभएको छ। त्यो कठपुतलीका निर्माताहरू, त्यो कठपुतलीका क्रेताहरू, त्यो कठपुतलीका सञ्चालकहरू हामीले पहिचान गर्न आवश्यक छ भन्ने यसले चाहिँ जनाउँदछ। गोपाल कुमार मैनालीले खरानीमा उभाएर बकपत्र भन्नुभयो र ट्युनिसिया, इन्डोनेसिया, श्रीलङ्का इत्यादिका बङ्गलादेशका उदाहरणहरू दिएर भर्खरै जुन किसिमको यहाँभित्र नेपालमा पनि कुशासन सुशासनलाई लिएर विभिन्न खालको जुन चाहिँ आन्दोलन आयो त्यसलाई बाहिरका उदाहरणहरू समेत दिएर नेपालका पनि अवस्था गम्भीर अवस्था थियो, सुशासनको अभाव थियो, भागभन्डा थियो कतिपय चिजहरूमा, त्यसका प्रतिशोधको अवस्था थियो। यी सबै चिजले गर्दाखेरि घर चाहिँ कहिल्यै भरोसायोग्य हुँदैन। मतलब यस्ता चिजहरू भयो भने भरोसा हाम्रो घर अथवा विश्वासयोग्य हुँदैन। यो चिजहरूले गर्दाखेरि हाम्रो जुन चाहिँ आफ्नो समाज छ अथवा हामीले जो माथि भरोसा गर्नुपर्ने ती भरोसा गर्नेहरूमै कतिपय जुन गडबडीहरू छन्, त्यस्तो गडबडी भयो भने हाम्रो समाज अथवा हामी जुन दह्रो भनेर बसिराखेका छौँ, राम्रो गऱ्यौँ भनेर बसिराखेका छौँ, तर यदि हामीभित्रै विकृतिहरू छन् भने विकृतिले त्यसलाई समाप्त पार्छ, त्यसले चाहिँ ध्वंस त्यहीँभित्रबाट निम्तिन्छ भन्ने भावना गरेर यसले चाहिँ उहाँले सचेत गराउन खोज्नु भएको छ, जसले त्यस्तो चाहिँ कामहरू गरिराखेका छन्, नचाहिने अथवा जुन अनपेक्षित कामहरू भइराखेका छन् ती अनपेक्षित कामहरू नहुन् भन्ने उहाँको धारणा छ। त्यसपछि मैले किताब चाहिँ मेरो यता र उता भएको हुनाले अलि मलाई अप्ठ्यारो भइरहेछ। 19 जना, 19, सायद त्यही 19 जना। विष्णु प्रसाद दाहालजीको मन्तव्य, शान्ता म्याडमको अभिव्यक्ति, यसपछि सायद यति नै हो जस्तो मलाई लाग्छ। 19 जनाले चाहिँ आज यो अभिव्यक्ति कसैले चाहिँ शुभकामना दिएर, कसैले कविता पढेर आफ्नो अभिव्यक्ति राख्नुभयो। यहाँ कसैको छुटे जस्तो मलाई लाग्दैन मैले बोल्दाखेरि। र यसरी आजको कार्यक्रम हाम्रो चाहिँ एक किसिमले सफल र अप्ठ्यारो अवस्थामा पनि हामी धेरैलाई एक ठाउँमा ल्याउने, आफ्ना भावनाहरू बाँड्ने, एकअर्काबाट उत्प्रेरित हुने र अहिलेको अप्ठ्यारो समयमा पनि मनमा शान्ति ल्याउन र यसबाट यो अप्ठ्यारोबाट पनि अगाडि बढ्नका लागि प्रेरणा दिने कार्यक्रमका रूपमा यो रह्यो भन्ने मलाई लागेको छ।
त्यति नै हो।
र यिनै शब्दहरूका साथ म अहिले आफ्नो छोटो समीक्षा यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय सर। यहाँ बिचमा 4 मिनट चाहिँ मेरो पनि नेटले डिस्टर्ब गर्यो, मलाई पनि यहाँ एकैचोटि ठ्याक्कै नेट गइदियो। त्यसपछि यहाँ
एकैछिन अब सिद्धिन्ला, म बाहिर बस्छु नि त, यो ढोका लाउनुहोस् नि त।
4 मिनट गर्यो। प्रविधिको कहिलेकाहीँको समस्या कहिले ठ्याक्कै चाहिँ नसोचेको भइदिइहाल्छ।
ल।
यद्यपि ब्याकअप स्याकअप लिएर बसेको त्यही पनि काम लागेन, 2-4 मिनट बिग्रियो। जे भए पनि आज हामीले 19वटा रचना सुनेका छौँ र त्यसमाथि टिप्पणी पनि भएको छ, एउटा किताबमाथि समीक्षा भएको छ, अनि त्यसपछि त्यो किताबमाथि समीक्षा समेतलाई हामीले गरेका छौँ। तर आजको प्रविधिले यसलाई रेकर्ड गर्न चाहिँ दिएन। आज यहाँ अघि प्रशान्त सर हुनुहुन्थ्यो, उहाँले पनि भन्नुभयो यसलाई प्रविधिले रेकर्ड गर्न चाहिँ दिएन। यो रेकर्ड गर्न दिएको भए यही चिज ठ्याक्कै चाहिँ उसमा राख्न मिल्थ्यो, तर यसले रेकर्ड गर्न चाहिँ आज मानेन, दिएन। जे होस्, हामीले यो कार्यक्रम सम्पन्न गरेका छौँ। अब चाहिँ हजुर सर, ए ल ल ल, त्यसो भए झन् राम्रो राम्रो कायदा भयो।
ए त्यो राम्रो भयो। राम्रो गर्नुभएको छ सरले।
यो कम्प्युटरमै चाहिँ रेकर्ड गर्न दिन्थ्यो, यसले दिँदो रहेन, यसले मानेन।
ल धन्यवाद।
मानेन, मैले आफूले नजानेर यहाँ बाबुलाई लु लु यहाँ बाबु यहाँ भन्ने भएर पनि भने, त्यसले पनि होइन यहाँ यसमा चाहिँ मानेन है भनेर भने। अनि जस आज हामीले यति कुरा गऱ्यौँ, यो दसैँ दसैँ लाग्न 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 अनि कलेज बन्द भइदिएका कारणले चाहिँ हामीले उता के अरे नेपाल जोड्न पनि पायौँ।
अस्ति ल्याएको।
अनि गोपाल सरको आवाज आयो, के अरे तपाईँको आवाज आइरहेछ।
हजुर सर।
अनि नेपालगञ्जदेखि कृष्ण सरलाई जोड्न पनि पायौँ, कविता पनि सुन्न पायौँ, त्यताको हालखबर पनि लिन पायौँ। अनि धेरैजना साथीहरूले पूर्वदेखि पश्चिमसम्म जोडिन्छु भनेर खबर गर्नुभएको थियो। के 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 कुरा मिलेन यो प्रविधिमा, कहिलेकाहीँ त्यस्तो त हुन त हुन्छ, त्यही पनि धेरैजना जोडिन सक्नु भएन। जे भए पनि दसैँ आउँदैछन्, दसैँ आउँदैछन्। यसपालिको दसैँको अगाडिको यो विध्वंसले अलिकति सबैलाई अलिकति खिन्न नै पारेको छ। यस्तो अवस्थामा पनि हामी जुटेका छौँ र हामीले आफ्ना सिर्जना मार्फत देशको समसामयिक अवस्थालाई चिरफार गर्न सफल भएका छौँ। र यहाँ रामविनय सर हुनुहुन्छ, तर उहाँको नेटले पनि काम गरिरहेको छैन। उहाँ 10
मेरो काम गरेन, आवाज
ल एकचोटि तपाईँको अलिकति केही कुरा भए सुनिएको छ अहिले, नेटले चाहिँ काम गरिरहेको छैन, घुवाइँ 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 आवाज आइरहेको छ।
आवाज
लु भन्नु,
आवाज सुनिन्छ?
सुनिएको छ।
सुनिया छ।
अब हामी अन्तिममा गएको हो।
अन्तिममा गएको।
मेरो यहाँ क्यामेराले काम गरेन, मेरो आवाज मात्रै सुन्नुपर्ने भयो।
अन्तिममा अब अध्यक्षज्यूको।
अब हामी अन्तिम हो।
अन्तिम हो।
ल, आजको यस साहित्य सन्ध्या कार्यक्रममा उपस्थित हुनुभएका सल्लाहकारज्यू, प्रमुख अतिथिज्यू निमदेव गिरी सर र कथाकार विष्णु दाहालजीको कथाको बारेमा यहाँले जुन चर्चा गर्नुभयो र कविताको पनि जुन चर्चा गर्नुभयो, मेरो यहाँ अनुहार नदेखे मैले सुनिरहेको छु, धेरै खुसी लाग्यो। र विष्णु दाहालजीकोले पनि आफ्नो कथाको बारेमा भन्नुभयो र आजको समसामयिक किसिमका कविताहरू पनि सुनियो, खास गरेर वर्तमान अवस्थाको बारेमा। जीवन सरले समीक्षा गर्दाखेरि मैले पनि पहिला नै कविता भन्नुपर्छ क्या हो, मेरो कविताको बारेमा पनि त्यो पनि सुन्न पाइन्थ्यो जस्तो लागेको थियो, तर चाहिँ मैले कविता भन्न पाइनँ। अब म अन्तमा मेरो पनि एउटा यो भर्खर कोरेको कविता सुनाउन मन लागेको छ। सर्वप्रथम म यहाँहरू यो कार्यक्रममा जुन भर्चुअल कार्यक्रममा प्राविधिक कठिनाइको बावजुद पनि जुन उपस्थित भएर यसलाई चाहिँ सफलता प्राप्त गर्ने चाहिँ मा सहभागी हुनुभयो, यसको लागि सबै कविज्यूहरूलाई, सल्लाहकारज्यूहरूलाई, कृष्णबहादुर सरले झन् नेपालगञ्जदेखि जोडेर बाल कविता पनि सुनाउनु भयो। अब यी सबै उमेश उपाध्याय, यहाँ मैले जति पनि देखेको छ सबै मित्रज्यूहरूलाई म धन्यवाद ज्ञापन गर्दछु। र मैले लेखेको एउटा कविता, त्यो कविता वाचन गरेर आजको कार्यक्रम समापन गर्नको लागि म अनुरोध गर्दछु। म कविता सुनाउँ सर?
हजुर प्लिज
जीवन सर, सरलाई सुनाउनु पर्ने
सुनौ।
सुनाउनुहोस्, सुनाउनुहोस्, सुनाउनुहोस्।
कविता हो यो।
सुनिन्छ, सुनिन्छ, सुनाउ।
सुनिन्छ, राम्रै सुनिरहेछ,
सुनिन्छ कविता?
सुनिन्छ।
सुनिन्छ, राम्रो सुनिएको छ।
जब तिमी र अब तिमी, मैले कविता शीर्षक राखेँ, जब तिमी र अब तिमी, जब तिमी जी हजुर हुकुम होस् म सेवक हजुरको पाउमा लम्पसार छु भन्न तिमी जब छाड्छौ, जब तिमी आफ्नै खुट्टामा उभिएर स्वाभिमानताको आवाज घन्काएर घन्काउन खोज्छौ, आफ्नो अस्तित्वमा चलमलाउन लाग्छौ, नजिक हिंसक ब्वाँसाहरूलाई त्यो मन पर्दैन, नजिकका ब्वाँसाहरूलाई त्यो मन पर्दैन, अनि तिम्रो देशको इतिहास दोहोरिन थाल्छ। केदारमान व्यथितले भनेको कुरो, गुमानसिंह चामलिङ यो देश काजी भीममल्लले ढोकामा काटिनु परेको देश हो, भीमसेन थापाले सेरेर मर्नुपर्ने देश हो, कोट पर्व मचाएर जन्मिएका जङ्गेलाई कार्ल मार्क्सले बेलायतीको पाटुको भनेको देश हो, म मरे यो देश बाँचिरहोस् भन्ने महेन्द्रको असामयिक मर्नुपर्ने देश हो। आफ्नो अस्तित्व र स्वाभिमानताको उठाउन खोज्दा हत्यामा पर्नु परेका मदन आश्रितको देश हो। आफ्नो अस्तित्व जोगाउन अडिग भएका वीरेन्द्र वंश नाश भएको देश हो। फगत आफ्नो देशको अस्तित्वको लागि जागेको बेला एक एक गरेर देशको इज्जत निमोठिएको इतिहास भएको देश, बारम्बार दोहोरिएको इतिहासको देश। विडम्बनाको कुरो हो यो। आफ्नो
मेरो किताब ल्याइदिनु न, किताब।
माटोलाई पनि आफ्नो भन्न गाह्रो भएको देश। नजिकका बाँसाका बाँसाहरू थुप्रै पाल्तुहरू उब्जाइरहेछ देशमा। गणेशमानले भने जस्तै थुप्रै भेडाहरू चरिरहेछ चौरमा। सच्चा स्वाभिमानिताको अस्तित्वको रक्षामा लागेका स्वाभिमानीहरूलाई दबाउन अँध्यारो कोठामा पाल्तु कुकुरहरू षड्यन्त्रको जाल बुनिरहेछ। यी कुकुरहरू हरियो चौरमाका भेडाहरूलाई चराउन आफ्नै आदेश पालन गराउन अभ्यस्त पार्छ। अँध्यारो कोठामा लुकेर भेडाहरूलाई देश चलाउन तालमेल गरिरहेछ।
यसो गर्नु, म बाहिरै बस्छु, तपाईँ
बिचरा भेडाहरूलाई के थाहा आफूले चर्ने गरेको हरियो चौरमा डढेलो किन लागेको होला। बिचरा पाल्तु कुकुरलाई के थाहा आफूले प्यादा राखेको हुर्किएको माटो गुमेको कुरा। अनि कुकुरहरू ब्वाँसा र कसाईको फालेको हाडखोरमा झम्टी झम्टी लुटेर खान्छन्। बिचरा भेडाहरूलाई के थाहा आफूलाई नचिनेर चारैतिर खोकिरहेका यी देश जल्दा आफै जलिरहेको कुरा त्यसलाई के थाहा। इतिहास दोहोरिन्छ भने अस्तित्व मौलाउनको सट्टामा धरापमा पर्न थाल्छ देश। त्यसैले सम्पूर्ण देश चिच्याएर कराइरहेछ।
आवाज गरेर।
आपद तिमी त्यो आवाज सुन्छौ? जब ती जी हजुर गर्दैनौ त्यस्तै नियति भोग्न तयार हुनुपर्नेछ, ध्वस्त हुनेछौ। के तिमी त्यसको विरोधमा आवाज उठाउन सक्छौ? अब भन, तिमी कुन बाटो रोज्छौ? जब तिमी अब तिमी जब तिमी अब तिमी। धन्यवाद। मैले कविता सकेँ सर, अरू के बाँकी छ?
गजब राम्रो राम्रो राम्रो
ल
राम्रो छ, राम्रो छ।
त्यसो भए अब हामी शुभकामना भनेर ल शुभकामना
धेरै राम्रो,
विधिवत अब
हार्दिक शुभकामना।
दसैँको सबैलाई हार्दिक शुभकामना। संयोग भएर मिलेछ भने भेटघाट पनि हौला।
मद हट्नु पर्छ नौलो उषाको शुभकामना छ। शुभकामना सबैलाई।
आहा, ल धन्यवाद।
हस्।
धेरै धेरै।
हस्।